यसै गरेर साम्बा सदाशिवजीको विभिन्न आख्यान र कथा लीला चरित्रहरू व्याख्या गर्दै जाने क्रममा सदाचारको वर्णन आचारभित्र रहेर मात्रै ब्राह्मणको धर्म निभाउन सकिन्छ। हाम्रो उर्मिला दिदी आउनुभयो, जोरदार तालीले सम्मान गरौँ। जय होस् दिदी, धेरै धेरै सम्मान, जय होस्, बसिबक्सोस्। सदाचारको निर्णय वर्णनहरूको व्याख्या। आचार बिनाको अर्थात् आफ्नै आचार छैन भने, आचार विहीन छ भने चाहिँ के को धर्मको व्याख्या गर्नु भन्ने हुन्छ हुन्न? ल हेर हेर बाहुन दिउँसोभरि श्राद्ध गर्न गएछ, साँझ भइसकेपछि टाउको खुट्टामा खुट्टो टाउकोमा गराएर आएछ भन्छन् भन्दैन। जातले मात्रै बाहुन भइन्न भनेको त्यो अर्थमा हो। अहिले के हुन्छ त भन्दा म थरमा ब्राह्मण छु, ब्राह्मण भनेको चरित्र गुण स्वभाव शील सम्पूर्ण मिल्नुपर्ने हुन्छ, धर्मका लक्षणले परिपूर्ण भएको हुनुपर्छ। यदि होइन भने चाहिँ ब्राह्मण भन्ने अस्तित्वै हुन्न त्यससँग। त्यो भएको हुनाले जन्मना जायते शूद्र कर्मेण द्विज उच्यते भनिन्छ। वेदबाट ब्राह्मण शुद्ध हुँदै जाने हो, त्यसकारणले वेदका मन्त्रहरूले ब्राह्मणलाई शुद्ध बनाउँछ। आप पवन शुद्धन्ति भूमि शुद्ध्यन्ति गोमयम दातारो दान शुद्धन्ति वेद शुद्धन्ति ब्राह्मण। पानीले हानेको अर्थात् हावाले हानेको पानी आप सलिलम जलम, यो हावाले हानेको पानी के हुन्छ? शुद्ध हुन्छ। कहिले कहिले पहाडमा हुन्थ्यो नि, पानी पाइँदैन थियो, ए माथि पहाडका टुप्पातिर ठुला ठुला सेतो टङ्की बनाउँथे क्या, आकाशे पानी जम्मा गर्ने। साउन भदौमा आएको पानीभरि टङ्कीभरि राख्ने, फेरि चैत वैशाख जेठतिर पानी नभएर अनिकाल लागेको बेलामा त्यही पानी थोरै थोरै गरेर त्यसलाई काममा लगाउने, अर्थात् आफ्नो कामको लागि परिपूर्ति गर्ने गरिन्थ्यो। त्यस्तै गरेर त्यो पानी पनि के गर्ने त भन्दा भोलि पूजा गर्न जानु छ, जर्किनकै पानी हो भने पनि के गर्नु त भन्दा बेलुकी सत्रमा आफ्नो बलेनीभन्दा बाहिर, घरको दलानभन्दा बाहिर आँगनतिर लगेर थालमा पानी राखिदिनु, नभए बाल्टिनमा बाटामा पानी राखिदिनु। काँसको थालीमा यदि पानी राखियो भने चाहिँ रातभरि हावा आएर पानी लान्छ। हावाले पानीसँग सङ्घर्ष गर्छ, अर्थात् घर्षण गर्छ, अनि त्यो पानी शुद्ध बनिदिन्छ क्या। आप पवन शुद्धन्ति, पवन भनेको हावाले पानीलाई शुद्ध गरिदिन्छ। भूमि शुद्धन्ति गोमयम, हिजोसम्म लात्तीले टेकेको जुत्ता लगाएर जुत्ता राख्ने ठाउँ पनि आज पूजा गर्नुपर्ने भयो भने चाहिँ बिहानी क्षेत्रमा लिपपोत गरेर आनन्दले गाईको गोबरले, गोमयम भनेको गाईको गोबर, गाईको गोबरले लिपेको छ भने भूमि शुद्ध हुन्छ है, त्यो पवित्र भूमि हुन्छ। दातारो दान शुद्धन्ति, कमाइएको धन छ भने चाहिँ दान गरेर शुद्ध हुन्छ। कमाएको धन होस्, सङ्घर्ष गरेको धन, प्राप्ति भएको धन पनि किञ्चित रूपमा दान गरियो भने त्यसलाई शुद्ध हुन्छ भनेर नीतिले बताएको छ। तर ब्राह्मण शुद्ध हुने कसरी भन्दा वेद शुद्धन्ति ब्राह्मण, यदि ब्राह्मण अशुद्ध छ भने चाहिँ वेदको मन्त्रले, वेदको पाठले गर्दा ब्राह्मण शुद्ध हुन्छन्। वेदको मन्त्र र वेदको पाठहरूले गर्दा ब्राह्मण शुद्ध हुनुहुन्छ, ब्राह्मणहरू शुद्ध हुने है। कहिले अशुद्ध भइहाल्छ नि, वर बाहुन हो, पर पर हिँड्ने बेलामा राम्रो देख्यो, ओहो कति राम्रो छ, कति सुन्दर छ, कति राम्रो छ, कति सुन्दर छ, ओहो एकछिन हेरिरहन पाए नि हुन्थ्यो भन्ने हुन्छ जसलाई पनि। पर जाँदा सुन्दर मान्छे देख्ने बेलामा मन मोहित होस्, अलि पर जाँदा कोही राम्रो फलेको फल देख्ने बेलामा आहा खान पाए हुन्थ्यो भन्ने भाव होस्। यिनी भावहरू जसमा पनि पलाउँछन्। तर त्यसलाई शुद्ध कसरी गर्ने त भन्दा घरमा आएर जप गरेको छ, मन्त्र साधना गरेको छ, जप गरेको छ, त्यसकै प्रभावले के हुन्छ त भन्दा ब्राह्मणहरू शुद्ध हुने हुन्। जप गरेको छ भने ब्राह्मण शुद्ध हुँदै हुँदै गइन्छ क्या। जप गरेको छैन भन्दा सन्ध्या येन नविज्ञाता सन्ध्या येन अनुपासिता सन्ध्या विहीन भवेत् शूद्रमृत स्वच्छाभि जायते। सन्ध्या छैन भने, जप छैन भने, ध्यान छैन भने, व्रत छैन, जप छैन भने चाहिँ के हुन्छ त भन्दा त्यो ब्राह्मणको अस्तित्व झल्कन्न। विप्रो वृक्षस्तस्य मूलं च सन्ध्या वेदा शाखा धर्म कर्माणि पत्नम तस्मान् मूलं यत् न तु रक्षणीयं छिन्ने मूलं नैव शाखा न पत्रम। विप्र भनेको ब्राह्मण भनेको के हो त भन्दा मूल हो। ब्राह्मणको मूल भनेको के हो त? मूलस्तस्य अर्थात् विप्रो मूलम च सन्ध्या, सन्ध्या भनेको मूल हो। वेद शाखा भनेको धर्म कर्माणि पत्रम, वेद भनेको शाखा हुन्, तिनका हाँगाहरू हुन्। वेद भनेका ब्राह्मणहरूका, ब्राह्मण भनेको मूल हो, काण्ड हो भनी त्यसको मूल भनेको वेद हो, ब्राह्मणको मूल भनेको वेद हो। धर्म अर्थात् वेद भनेको हाँगा हुन्। धर्मशास्त्राणि पत्रम अर्थात् धर्मशास्त्र ग्रन्थहरू भनेको पातहरू हुन्। तस्मान् मूलम यत् न तु रक्षणीयम, त्यसकारणले त्यो मूललाई रक्षा गर्नु, मूलम भनेको के हो त भन्दा सन्ध्या हो।
छिन्ने मूलम नैव शाखा न पत्रम, यदि सन्ध्या छैन भने न वेद पढेको, न ग्रन्थ जानेको, न शास्त्र जानेको, न पुराण प्रवचन गरेको कुनै पनि अर्थ छैन है भनेर सन्ध्यालाई अपरिहार्यताको रूपमा व्याख्या गरिएको छ ब्राह्मणहरूको। यसै गरेर सदाचारको वर्णन सम्बन्धीको आख्यान बताउनु भयो। ओहो गुरु, धन्य हामी हजुरबाट कृपाको पात्र भयौँ, दयाको सागर हजुरले हाम्रो उपरमा कृपा गरिबक्सोस्। यदि त्यसो हो भने चाहिँ देव उपासनाका नीतिहरू हामीलाई बताउनुहोस्। देव उपासनाका पनि नीति हुन्छन् होला नि त, हुन्छन् हुन्नन्? खाँदा पनि नीति नियम चाहिन्छ नि त, दाहिने हातले खाने भनिन्छ नि, हो। ओहो भगवान् त्यो देब्रे हातले के को खाएको त्यो मिल्दै मिलेन भनिन्छ नि, हो। त्यसै गरेर भगवान्लाई उपासना गर्ने पनि बार अनुसारको के हुन्छन् त भन्दा उपासनाहरू हुने गर्दछन्। कुन बार कसलाई उपासना गरेर के फल प्राप्ति हुन्छ बार अनुसारको। आज सोमबार एकादशी तिथि, सोमबार शिवको बार, एकादशी विष्णु। टुप्लुक्क लगाएर शिवजीको बारको दिनमा शिवजीको द्वारमा विष्णुजी टुप्लुक्क आइपुगेका। ल हेर्नुहोस् त आजको दिन कति सुशोभित दिन। यस्तो दिनमा पशुपतिको यो वनकाली क्षेत्र, शिवजीले यहाँ त ध्यान गर्न बस्नुहुन्थ्यो, अहिले पो संरचना बने यति खुल्ला छ, उति बेला त ठुला ठुला रुख थिए, यहाँ ध्यान गर्न बस्नुहुन्थ्यो बेलुका बुटमुनि आनन्दले। यहाँ हो यो वनकाली क्षेत्र हो है। त्यो यो वनकाली क्षेत्रमा बसेर भगवानका लीला कथा चरित्र गुणानुवादहरू सुन्न पाउनु सौभाग्यको विषय हो। अहिले होइन, पूर्वजन्मको तपस्याको प्रभाव हो। हाम्रो पनि प्रभाव नि सौभाग्यले पोहोर पनि कथा सुनायो, सुनाइ गरेर होइन त, महिनैभरि कथा सुनायो, लौ 30 दिनले पुगेन अरे, लौ अहिले 50 दिन खाउ त नि भनेर फेरि 50 दिन झलमल सधैँभरि आउने कथा सुन्ने गरे नि कति आनन्द हुँदो हो है। बाँध्या होला नि जालोले, आकाशे बेली भन्छन् नि, त्यो पहेँलो पहेँलो झार हुन्छ नि, केमा लाग्ने आकाशे बेली लायो भन्छन् हो। त्यसैले मान्छेलाई जालो बेरी राखेको छ, पुगेकै छैन कि यसो गर्दा नि पुग्दैन, उसो गर्दा नि पुग्दैन, भगवान् सँगालेको छ, सँगालेको छ है। एकपटक आफन्त बित्नुभयो, परको के कुरा आफ्नै कुरा गर्नुपर्छ, अर्काका कुरा त जिन्दगीमा कहिले गर्नै त हुन्न। हाम्रो नीतिले भन्दैन नि अरूका कुरा नगर, तिम्रै जीवनी तिम्रो लागि अपरिहार्य छ, दुनियाँका जीवनी पढ्न आवश्यकै छैन। तिम्रो जीवनी, तिम्रा बाको जीवनी, हजुरबाको जीवनी पढ न, त्यसैबाट सङ्घर्ष गरेर तिमी परम मुक्तिको मार्गमा जाऊ र सद्गति प्राप्त गर, सत्यको बाटोमा हिँड, त्यही नै तिम्रो नीति हो, त्यही नै तिम्रो ग्रन्थ हो। यही पशुपति घाटमा ब्रह्मनालमा त्यहाँ लिएर गइयो, आफन्त बित्नु भएको। बितिसके पछाडि कहिले पनि यसो के गर्ने कसो गर्ने भन्ने बेलामा पनि केही मर्दाको 2 दिन अगाडि पनि मलाई एक पाकेट चुरोट किनिदिएस् भनेर फेरि त्यो बाबु 5 रुपियाँ बचेको थियो, त्यो 5 रुपियाँले कहाँ लैस् भनेर भन्थे अरे बुढाबाले। जबकि छोरो त्यत्रो डक्टर पढ्ने कमाउने कति हो कति करोडपति छोरो हुँदा पनि बाउले त्यो 5 रुपियाँ बचेको छ यहाँले 5 रुपियाँ लिएर राख्थे अरे। तैपनि के भएछ त भन्दा मर्दाको दिनमा अब कपडाहरू त के गर्ने भन्दा नदीमा सेलाइदिने गर्न थाले। सेलाउने बेलामा यसो हेरेछको उनीहरूले, ओहो बाका गोजामा पैसा छ कि भनेछ, ए छोड्दै जे जे जसो छ बगेर जान्छ, होइन बरु दुखी गरिबलाई दिए हुन्छ। हेर्ने बेलामा 1 लाखको बिटो एउटा गोजामा, अर्कोमा 33,000 पैसा। अब मरेर जाने बेला त्यो पैसा पनि निकालेर राखे फेरि छोराहरूले, लौ त नि बाबु मरेर जाने बेलामा पैसै बगाइदिउँ भने नि हुन्थ्यो, कहाँ जान्थ्यो र। त्यो भएको हुनाले अरू त अरू हामीले लिएर जानु भने त के नै हो र, खै कसले के लिएर जाने, अलिअलि दुई चारजनाले चिने भने कठैबारे यसरी कथा भन्थे गुरु मरे भन्लान्, अर्कोले भने यति राम्रो काम गर्थ्यो कठै मान्छे मऱ्यो भन्लान्, होइन भने लिएर त कसले गएर। छोरी आएर टुप्लुक्क आमा मर्ने बेला यसो सास फेर्न छोड्न थालिन् भने छेउमा आएर टुप्लुक्क बस्छे, अनि भन्छ सुनाउँछ छेउतिर बसेर आँसु झार्दै धुरु धुरु आँसु झार्दै, आमाले नाक कान घाँटीका त मलाई भन्थिन् के अरे भन्छ छोरी चाहिँले, ल हेर हेर मैले पनि त्यही भने कि भनेर हाँसे, ए है त्यही हो लौ त नि। त्यसै गरेर छोरो चाहिँले के भन्छ भन्दा लौ आमा मरिन्, आजसम्म त जातिभित्ती भन्थिन् यो छोरालाई दिन्छु भन्थिन्, आजसम्म धन्न पास गर्दिनन् र मरिन्, अब त सम्पत्ति आदि आदि बाँड्न पाउने भए भन्छ। कहिले 13 दिन होला र आदि सम्पत्ति यो क्षेत्रको सम्पत्ति मेरो ल्याउँला र खेतीयोग्य जग्गालाई प्लटिङ गरौँला भनेर छोरो हानथाप आनन्दले क्रिया बसेका सन्तान पनि हाँसिराखेका हुन्छन्, मोबाइल चलाएर लुडो खेलेर बसेका हुन्छन्। ए दैव चक्र के देख्नुपर्छ अहिले है। क्रिया बसेको छ बा आमाको, कि मोबाइल नचलाए हुन्न? कति दिन हो र बाबुआमा मरिसके भएर तिनलाई सम्झाउन बा, तिनले गरेको सङ्घर्ष, तिनले गरेको त्याग, तिनले गरेको परिश्रमलाई आफूले ग्रहण गरेर स्मरण गरेर आफूले आफैलाई परिमार्जित गर है भनेर बनाएको त्यो शोक समय। शोक समयमा फोन गरेको छ, एउटा नयाँ नेता आयो भनेको छ, फेरि शोकमा क्रियामा बसेको छ, नमस्कार गरेको छ। यो दैव कसले सिकाउँछ त्यस्तो कुन्नी। त्यो बाहुन बसेर फेरि छेउमा बसेर हेरिराखेको छ, देखिन्छ कहीँ कतै जाँदा फेरि सिकाउने बन्न भएन।
ए फलाना सिकाउने भने त जान्ने भने भन्लान् है। त्यो भएको हुनाले आफैले कसले के लिएर कसैले लाने होइन, कमाऊ, सम्पत्ति कमाउनु पर्छ, कर्म गर्नुपर्छ, तर कर्मभित्र पनि रमण हुनुपर्छ क्या, गरेको कर्मभित्र होइन, कर्मभित्र पनि रमेर कर्म गर्नुपर्छ। ए भगवान् यति दुःख कठै पऱ्यो भनेर रोइ रोइ कर्म गरेर के काम? मिठो नभई नभई खाइयो भने त त्यो पचन हुँदैन नि, पाच्यो भने पनि त्यसले तागत दिँदैन। नमिठो चिज पनि मिठो मानेर खानुहोस् त, आनन्दले मिठो मानेर खानुहोस्, सिरमला खाए जस्तै है। खाइयो खाइयो नि सिरमला, अलि मुखमा राख्यो यसो भिज्छ, त्यहाँबाट चपाउँदै खाँदै गऱ्यो सिरमला हो। त्यसले मिठो मानेर खाइयो भने त्यसले पाचन प्रक्रिया पनि शुद्ध बनाउँछ र त्यसले तत्त्व पनि मिठो दिन्छ। त्यसै गरेर भगवान्लाई पनि कति बेला कुन समय कसरी पूजा गर्दा के फल प्राप्ति हुन्छ त? फल प्राप्ति भन्छ नि, भगवान्लाई प्राप्त के पाइन्छ भन्छन् मान्छेले। तत्कालै भगवान्ले आकाशबाट लड्डु झराइदिनु त होइन, भगवान् भने त तपाईँ पनि हो है। आजको दिनबाट तपाईँ आफै भगवान् हो, आफूले आफूलाई पूजा गर्न कहिले नछोड्नु। देवतालाई जे चढाउनुहुन्छ तपाईँ भित्रको देवतालाई पनि त्यही चढाइरहनुहोस्। देवतालाई बल्ल मिठा मिठा चिज चढाइन्छ भने चाहिँ आफूले पनि त्यही त्यही खानुहोस्। लड्डु यो त मेरो भगवान्लाई चढाउन मिल्छ भन्नुहोस्, आफूले पनि त्यही खानुहोस्। यो त देवतालाई चढाउनु हुन्न भगवान् भन्नु, आफूले पनि नखानुहोस्। किनकि तपाईँभित्र पनि देवताको अंश देवतत्व छ। त्यो देवतत्व चिन्नुभयो भने चाहिँ तपाईँ सत्पात्र हो र परमात्माको अंशतत्व आत्मतत्त्वलाई चिन्नुहुन्छ। अह चिन्न सक्नु भएन भने तपाईँ पनि के हुनुहुन्छ? क्षीण हुनुहुन्छ है। सधैँभरि सदा सर्वदा पनि भगवान्लाई जसलाई पूजा गर्न पनि मिल्छ, तर समय चाहिँ हुन्छ है। कुन समय पूजा गर्दा के फल मिल्छ भन्ने अर्थमा चाहिँ जसै गरेर बिहानी सत्रमा हामीले उठ्दा बित्तिकै के गर्छौँ? पानी खान्छौँ, खाजा खान्छौँ, खाना खान्छौँ, दिउँसो काम गर्छौँ। अब राति सुत्ने बेला काम गऱ्यो भने के हुन्छ? ताल नबेताल हे भगवान् कुन ग्रहबाट आएर चाहिँ रातको 12 बजे गएर खेतमा धान गोड्दैछ भन्ला नै मान्छेले भूत भन्छन् है होइन? हो, त्यो भएको हुनाले देवतालाई पनि विशेष विशेष समय हुन्छ है, विशेष समय। जसै गरेर मध्याह्न बार्ने भनिन्छ नि, हलो जोतिराखेको मान्छेले पनि ए बाबु 12 बज्यो बा, अब पानी खानुपर्छ, पानी खाऊ, अब पानी खानुपर्छ भनेर लोटामा पानी लिएर गएर हलो बारेर हलो रोकेर पानी खाइन्छ नि, मध्याह्न बारेको। रातको 12 बजे यात्रा गर्न हुन्न बाबु, रातको 12 बजे यात्रा नगर भनिन्छ भनेन। 12 बजे अर्थात् मध्याह्न समय भनेको शिवजीको समय हो। शिवजीले आफ्ना गणहरूसहित, शिवजीका गण कुन? भूत प्रेत पिशाच साकिनी डाकिनी सम्पूर्ण भएभरि सबै शिवजीका गण सबै भूत प्रेतहरूसँगै विचरण गरिरहनु भएको हुन्छ यता उता यता उता। त्यही बेलामा गएर कर्म गरिएको छ भने वायुबाट प्रविष्ट भएर तपाईँको के हुन्छ त भन्दा श्वास प्रश्वासबाट यदि कर्म गर्न छोड्नु भएको छ धर्मबाट, अर्थात् त्यो समयमा आफू धैर्यता राख्नु भएको छैन भने त्यसले तपाईँलाई हानि पुर्याउन सक्छ। पहिले पहिले मध्याह्न बार्ने भनेको त्यही भएर हो। दिउँसो 12 बजेको समयमा हिँड्यो भने अत्यन्तै तापले, सूर्यले तापले पेलिराखेको हुन्छ, ठुलो ताप हुन्छ। रातको 12 बजे र दिनको 12 बजे के हुन्छ? भगवान विचरण गर्ने। दिनभरि काम गर्यो यसले, सुत्ने बेलामा के गरेको छ आज दिनभरि के गरिस् तैँले भनेर हेर्न आउनुहुन्छ भगवान है। वायु मार्फतबाट देवता हेर्न आउनुहुन्छ। देवता हेर्न आइसके पछाडि हामीले के गर्नुपर्छ त भन्दा उही देवतालाई बुझाउने हो हाम्रो सम्पूर्ण। यसले यसो गर्यो, हामीभित्रको आत्माले बुझाउँछ, दिनभरि कर्म गरेको छ, अहिले सुत्या छ, आराम छ भन्छ। दिउँसो फेरि ए हिजो त काम गरेको छ, गरिरहन्छ भने ल खै अहिले काम गरेको भनेर हेर्न आउनुहुन्छ फेरि, ए देवता काम गरिरहेको छु भनेर यसो हेरेर ठप्प बसेर हेर्ने भगवान्ले है। त्यसै गरेर बिहान र बेलुका के गर्नुहुन्छ त भन्दा दिउँसो महेश्वर आउँछन् भने बिहान र बेलुका, बिहान ब्रह्माजी आउनुहुन्छ, बेलुकीमा विष्णुजी आउनुहुन्छ। बिहान ब्रह्माले सृष्टिको कर्म, बाबु तँलाई मैले सृष्टि त गरेँ, प्रकृतिमा धरतीमा सृष्टि त भइस्, खै त सृष्टि भइसकेपछि कर्म गरेको, खै त सृष्टि मैले गरेको तात्पर्य अस्तित्व दिला न बाबु भन्नुहुन्छ। त्यो भएको हुनाले बिहानीको सत्रमा, सन्ध्या सत्रमा ब्रह्माजी आउनुहुन्छ। बेलुकी सत्रमा फेरि विष्णुजीले भन्नुहुन्छ, ओहो दिनभरि काम गर्यो, बेलुकी सत्र त यो मेरो सत्र हो, भजन कीर्तन गरेका छौ छैनौ? किनकि कलौ केशव कीर्तनात्, कलियुगमा केशव कश्च मश्च उश्च इति केशव, ब्रह्मा विष्णु महेश्वरको भजन गरेको छ, मनन गरेको छ, कीर्तन गरेको छ भने पवित्र हुन्छ। बाबु खै आज भजन, खै तैँले गरेको ध्यान, खै त मजुर बजाइनस् नि बाबु भन्नुहुन्छ। चाहना गरिरहनुहुन्छ भगवान्ले। त्यसकारणले बिहान दिउँसो बेलुकी हर बखत प्रभुले माथिबाट हामीलाई हेरिरहनु भएको हुन्छ। के हुन्छ त भन्दा प्रभु कुनै क्षण पनि एक त छुट्दै छुट्नुहुन्न, तैपनि विशेष तरिकाले हामीलाई निरीक्षण गर्ने समय भनेर भनेको, जसमा विभिन्न बार अनुसार भगवानको पूजा गर्नु। अर्थात् भगवान शङ्करले संसारको कल्याणको लागि सबैभन्दा पहिलाकनामा के गर्नुभयो त भन्दा अग्नियज्ञ, देवयज्ञ, लोकयज्ञको व्याख्या गर्दै भगवान शङ्करले संसारको कल्याणको लागि 7 बारको सृष्टि गर्नुभयो। 7 बार, 7 बार के के बार? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, 7वटा बार। आइतबारको सूर्य, सोमबारको त्यसै गरेर सोम चन्द्रमा, मङ्गलबारको मङ्गल, बुधबारको बुध ग्रह, बिहिबारको दिन बृहस्पति, शुक्रबारको दिन शुक्र र शनिबारको दिन शनैश्चर ग्रहको नामले आएका हुन्। 7वटा ग्रहका नाम हुन्, सातै बार छ, छ कि छैन? हो भने दुईवटा राहु र केतु, 9 भइहाले। यसै गरेर त्यसपछि 7 बार सृष्टि गरिसके पछाडि पुष्टि र रक्षाका लागि भगवान शङ्करले के गर्नुभयो त आयुकर्ता तिनै लोकको सृष्टि गर्नको लागि परमेष्टि ब्रह्म अर्थात् ब्रह्माको बारको रूपमा आयु बढाउन ब्रह्माको बार भनेर भनिन्छ गुरुबारलाई। गुरुबार भनेको ब्रह्माबार हो। त्यस कारणले सृष्टिबार हो, तत्त्वबार हो। विद्यार्थीजनले, ज्ञानीजनहरूले, गुरुको श्रद्धा गर्नेहरूले गुरुलाई स्मरण गरेर गुरुबारको दिन गुरुलाई अर्थात् यदि स्वर्गीय हुनुभएको छ भने गुरुलाई सम्झेर पुष्प चढाउनु, होइन मैले गुरुलाई श्रद्धा राख्छु भन्दा गुरुलाई सम्झेर बिहिबारको दिन पुष्प चढाउनु, सात्विक फलाहारी बनिदिनु। गुरुबार बनाउनु भयो शङ्करजीले। त्यसै गरेर जसद्वारा संसारकै आयु सिद्ध हुन्छ भनेर व्याख्या गरिएको छ। आयु सिद्ध गर्नको लागि गुरुबारको दिन जप गर्नु, व्रत गर्नु, ध्यान गर्नु। भगवान शिवबाट पहिले त्रिलोक वृद्धिका लागि पुण्य र पापको रचना गर्नुभयो। जब गर्नुमा लोकै वृद्धि हुनको लागि पापै छैन, पुण्य छैन भने कहाँबाट वृद्धि हुन्छ? पाप भइसके पछाडि बल्ल संहार हुँदै जाने हो, पुण्य भइसके पछाडि संहारलाई पापले मिलाउने हो। यहाँ त अधर्म छैन भने धर्मको के अस्तित्व? ए मान्छेले नाना भाँती गरेका छन् र पो ओहो कति गतिलो फलानु मान्छे भन्ने हो। सबै गतिलो गतिलो भयो त फेरि के हुने हो? सबै बाँचिरह्यो भने मर्ने को हो? मर्नु पनि त पऱ्यो नि त। त्यो भएको हुनाले आयु क्षीण गराउनु पर्यो। बार तिथि यसै गरेर बनाउँदै बनाउँदै जानु हो, सृष्टि गर्दै जानु हो। त्यसै गरी इन्द्रका यमको बारको रूपमा पनि, इन्द्र र यमका बारको रूपमा पनि सृष्टि गर्नुभयो। दुवै बारले मनुष्यलाई भोग प्रदान गर्दछन्, मृत्युको भयहरू हरण गर्दै गर्दै जाने गर्दछन्। लौ त प्रभु, मैले बारहरूको सृष्टि साम्ब सदाशिवजीको कर्म सम्बन्धीको आख्यान हजुरबाट सुने। यदि हामीलाई हजुरले ज्ञान दिनुहुन्छ भने एउटा ज्ञान दिनुहोस्, अर्थात् कुन बारमा के फल प्राप्ति हुन्छ भगवानलाई पूजा गरेर। हो सुन म भन्छु, अर्थात् आयु आरोग्य, आरोग्य वृद्धिको लागि आइतबार सूर्यको पूजा गर्नु। त्यसले के दिन्छ त भन्दा शक्ति वृद्धि गर्छ सूर्यको पूजा गर्नाले। अर्घ चढाउनु आइतबार नभुलेर सधैँभरि, अरू दिन नभए नि भगवान् आइतबारको दिन त सूर्यलाई अर्घ चढाउँछु, यो त सूर्यबारको दिन हो भन्नु, सूर्यलाई अर्घ चढाउनु। जानिन्छ होला नि अर्घ चढाउन। मरिनेर जाने, मरी छैन घरमा छैन, बल्ल बल्ल एउटा कोठा भाडामा ल्याएर बस्यो, कसले कसको बाले दिन्छ हामीलाई मौरी है। भएको सम्पत्ति छोडेर आइयो, त्यही कोठामा भए पनि बाहिरतिर मैरी बनाउनु है, बाहिरतिर यसो मैरी बनाउनु, तुलसी रोप्नु र आइतबार अरू सके त सधैँ दिन होइन भने आइतबार नित्य रूपमा यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पमया भक्त गृहणार्घम दिवाकर। ओहो दिवाकर भगवान, भास्कर भगवान, हजुरलाई मैले के अर्पण गर्छु त भन्दा, के त भन्दा यो अर्पण गर्छु, जल अर्पण गर्छु, जल अर्पण गर्छु भनेर सूर्यलाई जल अर्पण गर्नु, त्यही हो नीति है। त्यसै गरेर आइतबार अनिवार्य रूपमा भगवान सूर्यलाई सम्झेर केही पनि आउँदैन भने के भन्नु त भन्दा ओम घृणी सूर्याय नमः। घृणी सूर्याय, खै घ घि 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 के के भन्थे गुरुले बिर्सिए भन्दा केही पनि आउन्न भने भगवान ओम सूर्याय नमः मात्र यति त आउँछ होला नि। सूर्याय नमः भन्दा त्यही पनि आउँदैन भगवान लौ जय होस् भन्ने यति चढाउने, त्यो पनि आउँदैन ओम भन्ने चढाउने। यदि सहिलो तरिका बताइदिँदा पनि पालना गर्दैनन् किन कुन्नी। यसो पालना गरिदिए त्यो लागू गऱ्यो भने त अलिअलि हामीलाई नि फल आउँथ्यो नि त। यो त फेरि कुन्नी के बिमा कि के भन्छन् नि अहिले, बिमा के बिमा गर्ने के गर्ने भन्छन् नि, कसले गराएपछि त्यो कुन्नी माथि हेडवालालाई पैसा त्यसै आउँछ अरे, 50 लाखको बिमा गराएपछि कति कति पैसा आइरहन्छ भने ए भाउजू बिमा गरिदेऊ, ए दाइ बिमा गरिदेऊ भनिराखेका हुन्छन् नि। हो बिमा के के हो त्यो? बिमै हो, बिमा हो, हो हो बिमा।
बिमा गराएपछि कुनै के क्रेता हो कि के हुन्छ, त्यो एउटा लिडर हुन्छ। त्यो लिडरले जसलाई जसलाई बिमा गराउँछ त्यसले कति लाखको बिमा गर्यो भने कति प्रतिशत, 25,000, 15,000, 10,000 पैसा पाइन्छ अरे। हाम्रो पनि हामीले अराएको मानिदिनु भयो भने, हजुरले धर्ममा पारङ्गत हुनुभयो भने, धर्ममा लाग्दिनु हो, मन्त्र जप गर्नु भने अलिकति हामीलाई नि आउँछ के, त्यही भएर भने है। स्वार्थकै लागि भयो भने त भन्नु पऱ्यो नि त। तपाईँले जप गरिदिनु भयो, व्रत गरिदिनु भयो, ध्यान गरिदिनु भयो, त्याग गरिदिनु भयो, साधना गर्नुभयो भने त्यसको किञ्चित फल फलानु गुरुले भनेको हुनाले सिकेर मैले गरेँ भन्दा हामीलाई पनि फल प्राप्ति हुन्छ। त्यो भएको हुनाले सिकाएको है। तपाईँले गर्ने हो, योमा पैसा तिर्नु पर्दैन, कर्म गरे पुग्छ। सत्कर्म गर्नु, धर्मबाट विचलित नभएर कर्म गर्नु। आइतबारको पूजाले, आइतबार भगवान्लाई पूजन गर्नाले, ध्यान गर्नाले, व्रत जप गर्नाले के हुने भयो त भन्दा आइतबारको पूजनले गर्दा आरोग्य वृद्धि हुने भयो। त्यसै गरेर सोमबार भनेको शिवबार, शिव भनेको शिवशक्ति भगवान है। सोमबारको दिन यदि तपाईँ व्रत बस्नुभयो, ध्यान गर्नुभयो, त्यति मात्रै नभएर शिवजीको पूजा गर्नुभयो भने चाहिँ सम्पत्ति वृद्धि हुन्छ अरे भनिसकेपछि सोमबार त्यही भएर होला नि लरम्मै आएका, यतिको सम्पत्ति भरिभर हुने भयो, अरूको त खै कुन्नी होइन। ए भगवान् कहाँ राख्ने हो, अब घरमा जाने बेला भएका भरि डोकोभरि पैसा हुने हो कि है, एउटा घडेरी दुईवटा हुने हुन् कि। आज कथा सुनेर हो। सोमबारको दिनमा गरेको दानले गर्दा, सोमबारको दिनमा गरिएको दानले गर्दा सम्पत्ति वृद्धि हुन्छ। मङ्गलबारको दिनमा गरिएको दानले गर्दा के हुन्छ त भन्दा कष्ट, जन्म कष्ट नाश हुन्छ। जन्मिँदै कष्ट लिएर आइएको हुन्छ, आफूले गरेका दुःख, पूर्वजन्मका पापहरू, पीडाहरूलाई के हुन्छ त भन्दा नाश हुँदै हुँदै जाने गर्दछन्। त्यसै गरेर बुधबारको दिन बल्ल भगवानको पूजा गर्नु अरे अनिवार्य रूपमा। बुध भनेको के अरे बुध ग्रह, बुध ग्रह भनेको हरियो, हरियो रङ चढाउनु, हरियो पात लिएर बुधबारको दिन बुध ग्रहलाई चढाइदिनु। त्यो पात चढाइसकेपछि बल्ल यसो कथा सुने बेला हाई हाई गर्ने, वाइ वाइ गर्ने, भैँसी कराए जस्तो गर्ने बानी हराउँछ क्या है। देख्न हो क्या गुरुले भन्नुभयो होला होइन त त्यहाँ बसेर, होइन कसैले गरेको छैन है। धन्न यति सय कति छन्, त्यही पनि भोलि हरायो भने के भन्ने, गुरुले लाजै मर्दो गराउँदो रहेछन् भन्ने होला नि त फेरि त्यहाँ बसेर है। बुधबारको दिन आलस्य हरण हुन्छ है। आलस्य भनेको जाँगर आउँछ बुधबारको दिन, बुध ग्रहलाई सम्झेर हरियो पत्र चढाउनु भयो भने चाहिँ। त्यसै गरेर बृहस्पतिबारको दिन तपाईँले गर्नुभएको, तपाईँ बसेको ठाउँको रक्षा हुन्छ, लोकको रक्षा हुन्छ, सबै त्रिलोक सबै लोकको रक्षा होस्, कसैलाई नराम्रो नहोस् भनेर बृहस्पतिबारको दिन गुरुलाई सम्झेर, देवतालाई सम्झेर दान गर्नु, जप गर्नु, व्रत गर्नु। त्यसै गरेर शुक्रबारको दिन पुष्टि रक्षा हुन्छ, पुष्टि रक्षा, सन्तुष्टि, पुष्टि, मनको पुष्टि। शनिबारको दिन यदि तपाईँले दान गर्नुभयो भने चाहिँ शनिबारको दिन गएको दानले गर्दा आयु वृद्धि हुन्छ, आफ्नै आयु। शनि लायो, राहु लायो, केतु लायो भन्छन् भन्दैन गर। अप्ठ्यारो भनेको त्यो अप्ठ्यारोलाई हरण गर्छ र बढ्दै जान्छ आयु। योभन्दा बढी बाँचेर के गर्नु छ र भन्ने होला फेरि त्यहाँ है। नाना तिना देख्न पाइयो पाइएन, अनि देख्नु परेन, छोरीको बिहा भएको छैन होला अनि हो। त्यही भएर धेरै बाँच्नको लागि शनिबारको दिन दान गर्नु। दान भनेको के त भन्दा भावदान, भाव है, सबैभन्दा भावदान गर्नु। भाव भनेको हृदयले कल्पना गर्नु। भगवान्लाई यसरी चढाएँ भन्नु, पैसा मागे बाहुनले भन्नु होला, हामीले मागिन्न, ओहो माग्नेवाला छैनौँ है। त्यहाँ गयो भने त दान गर कि गर भन्छन् भनेर फेरि कथा सुन्नै नआइएला नि त। सुन्या सुनै गर्छन्, फेरि 50 दिन सुने पनि 1 रुपियाँ दान गर्नेवाला पनि छैनन् सुनेर पनि होइन। आफूले नगरे कोही दान गर्नेलाई भनिदिनु नि, कसैको धन शुद्धि गरिदिनु है। ल हस्। त्यसै गरेर शनिबारको दिन गरेको कर्मले आयु वृद्धि हुन्छ र आयु वृद्धि गरियो भने चाहिँ के हुन्छ, पुण्य प्राप्ति हुन्छ, आफ्नो आयु निरोगी भइन्छ कि। आयु त जति हो त्यति मरिहालिन्छ, तैपनि निरोगी भएर मर्ने बेला पुग्लेकै मर्न पाए त आनन्दै। हे भगवान् थला परेको छ बिस्तारैमै दिशा पिसाब खालि त्यो बुहारीले कहिले मर्ने, लय नि हुन्थ्यो आए नि हुन्थ्यो, कति दुःख दिएको भन्ने अझ बुहारीले, सासु बिरामी छिन् भनेर होइन त। कालले लय नि हुन्थ्यो, मारे नि हुन्थ्यो, मरे नि हुन्थ्यो भन्नु पो भएको छैन। कति दुःख दिएको, कति तडपाएको, लय नि हुन्थ्यो बरु मरे मरे भन्ने बेला फेरि बाँचेका छन् भन्ने हुन्छ मनमा नै। त्यो सासूका दिशा पिसाब सोर्ने बेलामा हिजोसम्म हिँड्दै थिइन् बाटोमा, आज त ढली छन् अरे मरिन् फलानी, कसैलाई दुःख नदिएर मरिन् परे भन्छन् नि। हो त्यही हो, निरोगी भएर बस्नु भनेको त्यही हो।
है, निरोगी हुनु। रोगी भइसकेपछि त अलि बुढो हुँदै जाँदा त चाप्छ नि रोगले, यताबाट यतिका मुठीका मुठी औषधि, कति बज्यो भनेर घडीमा टुनटुन घन्टी लाउँछ, औषधि खायो, फेरि औषधि खायो है। धर्म गर्नु, व्रत गर्नु, व्रतले के गर्छ? व्रतले इन्द्रियहरूलाई अत्यन्तै सक्रिय बनाउँछ है, सक्रिय बनाउँछ र मन पवित्र हुन्छ। त्यसकारणले सातै बारको दिन गरेका दानहरूले सातै दिनको पुण्य प्राप्ति दिने हुन्। जहिले सकिन्छ त्यहीले दान गरौँ। यदि दान गर्नु मन लागेछ भने जन्मेको बार, जन्मेको तिथि गर्दा उत्तम होला है। जन्मेको बार त थाहा छ होला नि, के बार जन्म्यो, जन्मेको तिथि त थाहा छ होला नि। यति बारमा दान गर्नु, किनकि म यो धरतीमा आएको हुँ, भगवान् तपाईँको कारणले धरतीमा आएको छु, त्यस कारणले यही दिन मैले हजुरलाई अर्पण गर्छु, जे सक्छु त्यही अर्पण गर्छु भनेर भगवान्लाई चढाउनु, त्यही नै परम पवित्रता हुनेछ। जय होस्। त्यसकारण सातै बारको दान सम्बन्धीको आख्यान बताउनु हो। हे हरि, सातै बारको दान, सातै बारको दान छिण हुन्छ अभिमान, सातै बारको दान, सातै बारको दान, सातै बारको दान।
सातै बारको दान छिडाउनु छ अभिमान, सातै बारको दान, सातै बारको दान, सातै बारको दान, छिडाउनु छ अभिमान, सातै बारको दान।
जय हो, हरि बोल, जय हो,
सातै बारको दान, सातै बारको दान, छिडाउनु छ अभिमान, सातै बारको दान, सातै बारको दान, सातै बारको दान, छिडाउनु छ अभिमान, सातै बारको दान।
ल है त नाचौँ।
जय हो,
जय हो। सातै बारको दान, सातै बारको दान, छिडाउनु छ अभिमान, सातै बारको दान, सातै बारको दान, सातै बारको दान, छिडाउनु छ अभिमान, सातै बारको दान, हरि छिडाउनु छ अभिमान, सातै बारको दान, हरि हरि छिडाउनु छ अभिमान, सातै बारको दान।
जय होस्। अब हामी शिव पार्वतीको दिव्य नृत्य भजन सङ्गीतसँगै शिव पार्वतीको नृत्य हजुरहरूलाई समर्पण गर्नेछौँ। तत्पश्चात फेरि झाँकी आउनेछ। यो ध्वनियन्त्र कलाकारजीहरूलाई अर्पण गर्न चाहन्छौँ। हरिओम।
हरे शिवशङ्कर भोलानाथको भक्तवत्सल भगवान।
जय हो, जय जय हो।
हरे कैलाशैमा शिव पार्वती,
जय हो। आहा, कति राम्रा शिव पार्वती।
कैलाशैमा शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, बाघको छाला बिछ्याइ भुइँमा, स्वर्ग तरौँ भजेर शिव महिमा, स्वर्ग तरौँ भजेर शिव महिमा।
जय भोले।
हातैमा त्रिशूल सँगै डमरू, हातैमा त्रिशूल सँगै डमरू, नाकको माला गलैमा चन्द्रमाको शिरफुल, नाकको माला गलैमा चन्द्रमाको शिरफुल, शिरमा गङ्गा पानीको मूल, शिव शङ्कर भोलालाई कहिले नभुल, शिव शङ्कर भोलालाई गरेर पार्वतीलाई साथमा राखेर, अन्तर्यामी भोलालाई दिलमा राखेर, अन्तर्यामी भोलालाई दिलमा राखेर, कैलाशैमा शिव पार्वती, कैलाशैमा शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, तल बिछै भुइँमा स्वर्ग तरौँ भजेर शिव महिमा, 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 स्वर्ग तरौँ भजेर शिव महिमा।
जय हो,
बोलो उमा महेश्वर भगवानको
जय हो,
राष्ट्रदेव पशुपतिनाथ भगवानको जय भन्न अल्छी गर्ने भक्तहरूको जय भन्दा हात नउठाउने भक्तको ल एकपटक हुने जति हात हुने जतिले चाहिँ माथि गरौँ, अरूले परेन है।
जय हो,
अनि बोल्न सक्ने जतिले भगवानको नाममा जय जयकार लगाऊ। बोलो शिवशङ्कर भगवानको ल आज विशेष श्रावण महिनाको पनि अझ पहिलो सोमबार, आज ननाच्ने भक्तको व्रत नै सफल हुँदैन, यति कुरा चाहिँ ख्याल गरिराख्नु है त।
जय हो।
ल आउनुहोस्, यो सुन्दर भजन उनै भोले बाबाकै भजन हामी जोड्छौँ। हरि शिव तिमी दयाको खानी, हामीलाई कैलाश लाने कि नलाने। शिव तिमी दयाको खानी, हामीलाई कैलाश लाने कि नलाने। हामीलाई कैलाश लाने कि नलाने, हामीलाई कैलाश लाने कि नलाने। हामीलाई कैलाश लाने कि नलाने, हामीलाई कैलाश लाने कि नलाने। शिव हामीलाई कैलाश लाने कि नलाने। जय भोले। ल है नाचौँ सबैजना। आहा जय हो, जय हो। ल अरू पनि नाचौँ नाचौँ लाग्ने जति उठिहाल्ने नाचिहाल्ने है। हरि पशुपतिको रमाइलो मेलामा, पशुपतिको रमाइलो मेलामा नाचौँ गाउँ भेट भएको बेलामा। पशुपतिको रमाइलो मेलामा नाचौँ गाउँ भेट भएको बेलामा, नाचौँ गाउँ भेट भएको बेलामा, नाचौँ गाउँ भेट भएको बेला, सबले नाचौँ गाउँ भेट भएको बेलामा, नाचौँ गाउँ भेट भएको बेला, सबले नाचौँ गाउँ भेट भएको बेला।
जय हो। हरि बोल।
जय भोले।
आहा, कति राम्रो सबै नाच्नु भएको। आहा,
आहा श्रावण महिना सोमबारको दिन है, आज विशेष दिन, श्रावण महिना सोमबारको दिन अल्छी गरे नाच्नलाई खै किन। श्रावण महिना सोमबारको दिन अल्छी गरे नाच्नलाई खै किन। अल्छी गरे नाच्नलाई खै किन, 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 लौ न अल्छी गरे नाच्नलाई खै किन। जय भोले।
फेरो। मजाले छमछम नाच्नु होला है। पशुपतिको सेरो र फेरो, शिव बिना बुझ्दैन मन मेरो।
पशुपतिको सेरो र फेरो, शिव बिना बुझ्दैन मन मेरो।
शिव बिना बुझ्दैन मन मेरो,
शिव बिना बुझ्दैन मन मेरो।
शिव बिना बुझ्दैन मन मेरो,
शिव बिना बुझ्दैन मन मेरो।
साँच्चै शिव बिना
बुझ्दैन मन मेरो।
हो कि होइन? हरि बोल।
जय हो।
शिव तिमी आँखैका तारा हो कि होइन? बेला बेला यसो गफ पनि गर्नुपर्छ है, रमाइलो हुन्छ। शिव तिमी आँखैका तारा, तिमी बिना चल्दैन संसार।
शिव तिमी आँखाका तारा, तिमी बिना चल्दैन संसार।
तिमी बिना चल्दैन संसार,
तिमी बिना चल्दैन संसार। तिमी बिना चल्दैन संसार, तिमी बिना चल्दैन संसार।
साँच्चै तिमी
बिना चल्दैन संसार।
जय हो। ल है नाच। आहा। बोलो नीलकण्ठेश्वर महादेवको।
जय हो।
हरि आउन शिव देऊ न दर्शन, आउन शिव देऊ न दर्शन, अब धेरै सक्दैनौ पर्खन।
हर हर महादेव।
आउन शिव देऊ न दर्शन, अब धेरै सक्दैन पर्खन।
अब धेरै सक्दैनौ पर्खन,
अब धेरै सक्दैन पर्खन।
अब
धेरै सक्दैन पर्खन, अब धेरै सक्दैन पर्खन।
शिव
अब धेरै सक्दैन पर्खन, अब धेरै सक्दैन पर्खन।
साँच्चै लौ न
अब धेरै सक्दैन पर्खन, अब धेरै सक्दैन पर्खन।
शिव बोलो उमा महेश्वर भगवानको, नाच्नु हुने भक्तहरूको, टुलु टुलु हेरेर मात्रै बस्ने भक्तको।
जय जय हो। जय जय हो।
19 साम्ब सदाशिवजीको कथा सुन्दैछौँ। हामीले के गर्यौँ त भन्दा 7 बारको के के सुन्ने हो? आएर सुनिया चिज सम्झिन्छ कि त्यत्तिकै झलमल नाच्ने, हँ गर्ने, दाँत देखाउने, हाँस्ने, फर्किने हो? घरमा गएर बुढाले सोध्लान् भन्नु छैन, सँगै आएको बाबु तैँले के जाने छस् र भन्नुहुन्थ्यो होइन? सँगै आयो भने त चलनै होइन कि क्या हो, सबै श्रीमतीभरि पठाउने, बुढा चाहिँ घरमा के गरेर बस्छन् कुन्नि। जाउँ त नि बुढी हिँड, तिमीलाई लाइन लाग्न धौ होला, म पनि बसिदिन्छु भन्नु नि, अलिअलि सिकाउन जान्ने न। ल जय होस्। त्यसै गरेर कथा सुनिसके पछाडि त्यसको लाभ पनि लिनु पर्यो। लाभ भनेको के? व्यवहारमा परिणत गरे पो हो त नि। हामीले त औषधि दिने हो, हजुर यो टाउको दुखेको औषधि हो खानुहोस्, यो पखाला भएको टक्रकै निको हुन्छ भनिदिने हो। टाउको दुखेको निको हुन्छ, यो सिटामोल खानुहोस् भने दिने हो। सिटामोल खाएपछि खायो भने चाहिँ टाउको दुखेको निको होला होइन? अब खाएन भने हेरिराखेर कहाँबाट हुन्छ? सिटामोललाई पूजा गरिराखेर हुन्न नि त। हो त्यस्तै गरेर तपाईँले हामीले बोलेका भावहरू, हामीले बोलेका वचनहरू यिनीहरूलाई व्यवहारमा उतार्नुभयो भने चाहिँ त्यसले काम गर्छ है, त्यसले काम गर्छ। त्यसको लाभ हामीलाई पनि हुन्छ, तपाईँलाई पनि हुन्छ। तपाईँको त जीवन पवित्र भयो नै भयो, हामीले गर्दा भयो भनेर हाम्रो पनि के हुन्छ त हौसला बढेर आउँछ। मेरा भक्त यस्ता भएछन् कठै धन्य रहेछु म भन्ने हुन्छ। तर हामीलाई प्रेरणा मिल्दछ। साम्ब सदाशिवजीका बारेमा विभिन्न ज्ञान अन्तर्गत जसमा हामीले बारका पूजा अर्थात् कुन बार कुन पूजा गर्ने भन्ने सम्बन्धीको कथा हजुरलाई बतायो। त्यसै गरेर पूजा विधि र विशेष फलको वर्णन। अब पूजा विधि कसरी गर्ने होला पूजा थाहा छ? त्यतिकै जाने, अक्षता बरु फत्त फत्त फालिदियो भइ त गर्ने भनेर फर्केर आउने हो।
है। हाम्रो मनैलाई जित्न सकिन्न त नि। पूजा गर्न सजिलो छ र? ए भगवान्, लाइन अहिले उहाँ उता एयरपोर्ट पुग्न लागिसक्यो, उहाँ पर पुलपारी गइसक्यो, उहाँ चाबैले पुगेको छ लाइन, पशुपतिमा जाने लाइन हेर्नुहोस् त कति छ, कति भएर यी लाइनका लाइन बसेका है। पानी पनि नखाई व्रत बस्छन् मान्छे एकादशीमा है। व्रत बस्ने विधिहरू फरक फरक छन्, जसमा अब पूजा गर्ने विधि कसरी पूजा गर्ने त भन्दा साम्ब सदाशिवजीलाई सूत पौराणिकले बताउँदै हुनुहुन्छ, अकाल मृत्यु नाश गरेर मृत्युबाट समेत बचाउने यो पूजन विधि छिट्टै नै के हुन्छ त भन्दा धनधान्य, पुत्र, त्यति मात्रै नभएर श्रीमान श्रीमतीको पद प्राप्ति, सत्कर्मको पूर्णता, सम्पूर्ण भावहरू प्रदान गर्ने हुन्छन्। जसमा पूजन गर्ने बेलामा सधैँभरि शिवजीको पूजा गर्न जाँदा, विष्णुको पूजा गर्न जाने बेलामा तुलसी दल, तुलसीको मन्जरी अनिवार्य लिएर जानुहोला। त्यसै गरेर पितृको पूजा गर्ने छै छैन? कहिले गरिन्छ? वर्षमा एक दुईचोटि त आउँछ होला नि, श्राद्ध गरिन्छ गरिन्न कि त्यही पनि छोडे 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 होइन? कुनै कहाँ काशी जाने भन्छन्, एकचोटि गएर पानीमा डुब्लो मारेपछि भयो भन्छन्, फेरि छोड्न हुन्न। बाँचुन्जेल श्राद्ध गर्न नछोड्नु, नछोड्नु। अह, तिथि श्राद्ध र सोह्र श्राद्ध दुई पटक पर्छ। धेरै भए सोह्र श्राद्ध बाउ र आमाको एउटै हो, बाउ र आमा दुइटै बितेका छन् भने पनि आमालाई एकचोटि वर्षमा सम्झिने हो, बाउलाई एकचोटि सम्झिने हो, एकचोटि दुइटैलाई सम्झिने हो। के नै छ र धेरै भनेको? अब पण्डितलाई बोलायो, अझ झन् अब पत्तर पत्तर पण्डित रहेछन् भने त आधी घन्टा एक घन्टामा सकिदिइहाल्छन्, अलिकतिलाई रहेछन् भने लाउलान् 2-3 घन्टा जति है। त्यो श्राद्ध गर्नु, श्रद्धया दीयते दानम, अर्थात् श्रद्धाले दिने दान। अब यसमा बताउनु भएको छ पूजाको विधि। पूजाको विधि अन्तर्गत साम्ब सदाशिवजीलाई के कसरी पूजा गर्ने भनेको खण्डमा सबैभन्दा पूजा गर्न बारमा सम्झियो भने सोमबार अग्नि, ब्रह्मा, गौरी, गणेश, नाग, अर्थात् प्रतिपदा, द्वितीय, तृतीय। अग्नि, ब्रह्मा, गौरी भनेपछि तृतीय तिथिको दिन गौरीलाई सम्झेर पूजा गर्नु। चतुर्थीका दिन गणेश, गणेश चतुर्थी भनिन्छ भनिन्न। अग्नि, ब्रह्मा, गौरी, गणेश, नाग, कार्तिकेय, सूर्य, महादेव, दुर्गा, यमराज, विश्वदेव, विष्णु, सबै बार अनुसारका पनि देवताहरू छन्। चतुर्थीको दिन गणेशलाई पूजा गरे जस्तै गरेर सोमबारको दिन साम्ब सदाशिवजीलाई पूजा गर्नु। महादेव, दुर्गा, यमराज, विश्वदेव भनेर तिथिहरूका पनि नाम छन्। महादेवको तिथिमा महादेवलाई पूजा गर्नु। पहिला गर्नमा त पूजा गर्ने बार सोमबार भयो, तिथि महादेवकै तिथि छ, 15वटा तिथिभित्र महादेवको तिथि छ, त्यो तिथिमा महादेवको पूजा गर्नु। तिथि र बार दुईवटा विषय बताएँ। महिना खोज्नुहुन्छ भने साउन महिना, अझ गतिलो समय खोज्नुहुन्छ भने चाहिँ शिवरात्रि, यति शिवजीका समय भने। त्यसै गरेर कृष्णको समय कहिले त भन्दा भाद्र महिना कृष्णको पूजा। तिज आयो भन्छन् नि, हो तिज आयो बरिलै भनिन्छ होला नि। अब 10-15 दिन पछाडि त हामीले पनि त बरिलै भनेर गीत गाउनु परेन, भजनलाई बरिलै भन्नुपर्छ। अनि नाचन फन्की फन्की है, लौ त नि हवस्। त्यसै गरेर साम्ब सदाशिवजीको पूजन शिवरात्रि, श्रावण महिना, सोमबार र शिवतिथि पूजा गर्नु। पूजा गर्दाखेरि धतुरो, बेलपत्र, दुध, त्यसै गरेर जौतिल, कति कतिले त पहेँलो नचढाउने पनि भनिन्छ शिवजीलाई। सेतो अक्षता मात्र चढाए पनि हुन्छ। शिवजीको सबैभन्दा प्रिय रङ भनेको सेतो। वस्त्र चढाउनेले त्यत्तिकै लिएर लतर पतर लगाइदिने होइन, त्यहाँ शिवजीले कुन लाउँछन् भनेर हेर्ने। आफूले चाहिँ मन परेको बुढा मलाई त्यो फलाना साडी ल्याइदियो भनेर बटार्ने भन्ने, शिवजीले यस्तो मन पराउँछन् भन्ने थाहा पाउनु पर्दैन हो। त्यो भएको हुनाले शिवजीलाई सेतो, सेतो छैन भने पहेँलो, बल्ल विकल्पमा पहेँलो, हस् दुईवटा लगाइदिनु। कहिले पनि कपडा वस्त्र एउटा मात्रै नचढाउनु, अधो वस्त्र उपरी वस्त्र भनेर एउटा अधो वस्त्र कम्मरदेखि तलको वस्त्र, अर्को उपरी वस्त्र। बाहुनहरूले लाउने पनि त दुईवटा धोती हुन्छन्, एउटा माथि बटार्ने धोती हुन्छ, एउटा तलपट्टि लाउने धोती, दुईवटा धोती। त्यस्तै एउटा अधो वस्त्र, एउटा उपरी वस्त्र। आजकल त आफूले पातलो लाउने छोटो लाउने भएर होला, शिवजीलाई चढाउनु पनि आधा मिटर कपडा, त्यो पनि ध्वजा काट्ने कपडा छर्लङ्गै पर देखिने। हे भगवान्, उनलाई लाज लाग्छ कि लाग्दैन है? र तपाईँलाई त लागेन, देवताको त अलिकति लाज छोपिदिनु पऱ्यो नि त है। त्यो भएको हुनाले कपडा पुग्ने चढाउँ के, त्यो बाहुनले लानालाई चढाउने होइन नि। ए बाहुनले आफूले लानालाई यस्तो कपडा सधैँभरि पूजा गरिरहन्छ पर त्यो बाहुनले त्यही पहेँलो र रातो सेतो मात्र लगाइरहँदो हो त पर होइन नि। शिवजीलाई अर्पण गर्ने त्यो सबै लगेर नदीमा सेलाउने हो, त्यो ब्राह्मणले लाने होइन, नदीमा लगेर सेलाउने हो।
ब्राह्मण पनि देवता हुन्, किनकि नीतिले बताएको छ। नीतिले के भन्छ? देवाधीनं जगत् सर्व मन्त्राधीनं च देवता ते मन्त्रा ब्रह्मणाधीन तस्मात् ब्रह्मण देवता भनेको छ। चराचर जगत सबै के छ त भन्दा देवताको अधीनमा छ। मन्त्राधीनं च देवता, तिनी मन्त्र अर्थात् देवताहरू मन्त्रको अधीनमा बसेका छन्। ते मन्त्र ब्रह्मणाधीन, तिनी मन्त्रहरू ब्राह्मणको अधीनमा बसेका छन्। तस्मात् त्यस कारणले ब्राह्मण देवता ब्राह्मण नै देवता हुन्। हे ब्राह्मणदेव, हजुर पनि हाम्रो देवता हो। यो वस्त्रहरू, यो सामानहरू तपाईँले प्रयोग गर्न मिल्ने सामान हजुरले लैदिनुहोस् न है भनेर बाध्य पारेर यो लैदिए बापत पनि पैसा लाउनुहोस् भनेर बाध्य पारेर दिएको न हो। होइन भने त चढाएको सबै जे छ सबै नदीमा बगाउने हो। गाईलाई खाना दिने नदीमा बगाउने, बाहुनले त दिनभरि ड्युटी निभाउने, बेलुका जाने बेलामा यसो ढ्याडी दिए जस्तो खाममा दिन्छन् दिन्नन् कि हातेमा दिन्छन्? यसो लाज हुन्छ कि थोरै पैसा दियो भन्छन् कि भनेर पर गएर बाटोमा खोलेर यहीँ छन्जेल त गाली नगरोस् भनेर होला नि। थोरै दक्षिणा दिए फेरि देखेर बाहुन त्यत्तिकै रिसाउने हो कि भनेर खाममा दियो भने अलि पर गएर देख्लान् भनेर, अलि पर गएर हेर्लान् भनेर खाममा राखेर दिन्छन् नि त दक्षिणा। त्यस कारणले त्यही हो, ब्राह्मणको दक्षिणा भने पनि त्यही हो, दिनभरि कर्मको के त भन्दा प्रसाद भने पनि त्यही हो। होइन भने चढाएको पायस होस्, खिर होस्, अर्थात् त्यो तपाईँको लड्डु होस्, पेडा होस्, यिनी सबै सेलाउने हुन्। बाहुनले खाइदिए पनि देवताले खाए जस्तो हुन्छ, खाइदिनुहोस् भनेर दिने हो। अब मैले ल्याउन्न भन्न नि पाइयो, ए कति मात्तेका बाहुन हुन् है भन्लान् फेरि है। अब त बानी परिसक्यो बाहुनले लिएर जाने, उस्तै परि आफै बाहुनले पोको पार्न थालिहाल्छन्, पोको पार्ने होइन। पूजा सकियो भने हत्त न पत्त टालो बिछाए बाहुनले चामल एकातिर धान एकातिर गराउन थालिहाल्यो। होइन, काम नलगाउनु। कुन कर्म लगाउनु? ब्राह्मणको कर्म भनेको मन्त्र उच्चारण, कर्म गराउने ब्राह्मणको कर्म हो है, कर्म मन्त्र उच्चारण। ओह, अहिले हाम्रो यहाँ मन्त्र सुनिरहनु भएको छ नि आनन्दले, यो त सौभाग्य। यताबाट रुद्री पढिराखेका छन्, चण्डी पढिराखेका छन्, हवन गरिराखेका छन्, यताबाट कथा सुनिराखेका छ। हे भगवान्, यो मतीले कतिले चटपटे खाए जस्तो भएको छ यो मस्तिष्कमा, आत्मामा। तपाईँले नबुझेको मात्रै हो है, तपाईँले नबुझेको। कहिले कहिले शीतलतामा गएर बस्यो भने चौबारीको शीतल हावा, आहा कति मिठो हावा भने जस्तै आत्माले बुझेको छ। यताबाट मन्त्रको भाव, यताबाट प्रवचनको भाव, यताबाट सङ्गीतको भाव, सबै एकैचोटि चटपटे खाए जस्तो कति मिठो है, आनन्द। यस्तो सौभाग्य कहिले पाउने? यही अब हाम्रो त यो अरू त अन्त अन्त त सकिन्छन् साउन के अरे, हाम्रो त भदौको तिजमा फन्की फन्की नाच्नलाई 21 गतेसम्म ए नाचेको छ, रमाएको छ आनन्दले है पशुपतिको ठाउँमा। यसै गरेर साम्ब सदाशिवजीलाई पूजा गर्ने विधि अन्तर्गत दुबो लिएर जानु। समीपत्र शिवजीलाई अति प्रिय पत्र, समीपत्र गणेशलाई पनि शिवजीलाई पनि, बेलपत्र, दुबो, जौ तिल, त्यसै गरेर सेतो अक्षता, सेतो छैन भने पहेँलो अक्षता शिवजीलाई चढाउनु। सकभर सेतो वस्त्र छैन भने पहेँलो वस्त्र, वस्त्र चढाउँदा आधा वस्त्र नचढाउनु, अधो वस्त्र र उपरी वस्त्र भनेर दुईवटा वस्त्र चढाउनु, एउटा कम्मरभन्दा तलको लागि, एउटा माथिको लागि वस्त्र चढाउनु शिवजीलाई। अब पूजन गर्न जाँदा के गर्ने त भन्दा सबैभन्दा पहिला गर्नमा आफू शुद्ध हुनु पर्यो। अब शुद्ध कसरी बनिन्छ? शुद्ध कसरी बन्ने भन्दा बाहिरी शरीर नुहाएर शुद्ध हुन्छ भने भित्री शरीर कसरी शुद्ध हुन्छ? पानी खाएर शुद्ध हुन्छ। टन्न पानी खाने, ल जल नखाइकन व्रत बस्छु भन्नु पर्दैन। यो कलियुगमा फेरि एकैचोटि लोएर जालान् हो त नि, जातिभित्ती हतार भएको रहेछ, आइजा त नि बाबु भनेर वैकुण्ठ लैजालान् भगवान्ले है। पानी नखाई व्रत बस्छु भनेर सके त सासै नफेरी व्रत बस्ने हो, सकिन्छ? सासै नफेरी व्रत बस्ने सकिन्न भने पानी खाने हो है, पानी खाने, जलपान त गरौँ, जल आहार गरौँ। बिहान उठेर टन्न पानी खानु, धेरै पानी जति सकिन्छ पानी खानु। पानी खाइसकेपछि भित्री शरीर सफा, आनन्दले शौचादि कर्म हुन्छ, दिशा पिसाब इत्यादि सबै सक्यो, अनि बाहिरी शरीर नुहाएर शुद्ध भयो। त्यस पछाडि के गर्नु त भन्दा जल भगवान्लाई अर्पण गर्नु, घरको पूजा गर्नु। पूजा गरेर मन्दिर आए पनि भयो, होइन भने आज मन्दिरबाट पूजा गर्छु र प्रसादी लिएर मेरो देवतालाई चढाउँछु, ए भगवान् आज यही प्रसादी भयो, उताको यो भयो भन्नु। होइन भने बिहान फुल टिप्ने बेलामा पूजा सामग्री बनाउँदा एउटा घरलाई एउटा मन्दिरलाई बनाउनु है। घरका देवतालाई त्यत्तिकै राखेर भोकै राखेर मन्दिरका देवतालाई पूजा गर्नु भने त्यति उचित हुँदैन, किनकि सधैँभरि त्यहीँ बसिराखेका हुन्छन्, तिनले आश गर्छन्। मन्दिरका देवता त कहिले कहिले आउने, यसको रङ्ग ढङ्ग आफूले इच्छा लाग्दा आउँछ नत्र आउन्न भनेर थाहा पाउँछन्। घरकाले त ए भरे तँ त यहीँ छस् नि, हिँडिराखेको छस्, यताउता हेर त म टुक्लुक्क हेरिरहेको छु, मलाई देख्दैनस् भन्छन्।
त्यो भएर घरकाले आश गरिरहन्छन्। घरका भनेको कुल पितृ इष्ट सम्पूर्णलाई निचोड लिएर बसेको हुन्छ, निरीक्षण गरेर बसेका हुन्छन् घरका देवतालाई। कोही पनि छैन भने पूर्व उत्तर दिशातिर एउटा शिला लगेर राख्नुहोस्। कुनै मन्दिरतिर गएको बेलामा, मुक्तिनाथ गएको बेलामा, कतै कतै तीर्थ गएको बेला राम्रो शिला ल्याउनुहोस्, त्यही शिलालाई सम्झिनुहोस् र पूजा गर्नुहोस्। छ भने मूर्ति राखौँ, मूर्ति पूजा गरौँ। सकभर पाञ्चायन देवतै पूजा गरौँ, छैन भने शिवजीको पूजा गरौँ। शिव बिनाका कुनै पनि देवता पूर्णता हुन्नन्। त्यसकारणले कम्तीमा पनि राष्ट्रदेव भगवान भनेको हुनाले पशुपतिनाथ भगवानलाई सम्झिनको लागि शिव मूर्ति चाहिँ राखौँ है। अब भने माने राम्रै हुन्थ्यो के अरे, अब नमाने के गर्नु, मार्न भएन, अब उलाउनु भएन है, अब सिस्नो पानी लाउन भएन है। हौ के पढेर आयो आमा, आज त पुरै कथा सुन्न गयो है दिनभरि भन्ला छोरछोरीले। खै नानी के सुने के सुने, अब भोलिबाट मलाई के पढिस् होमवर्क गर्न नभने है आमा भन्छ। किन भन्दा खै तिमीले पनि त दिनभरि गएर के पढिछौ तिमीलाई पत्तो छैन, अनि मलाई किन सिकाउँछु भन्छ फेरि। ल सुन, मैले यसो यसो सिकेँ भनेर भन्नु, त्यसलाई व्यवहारमा लागू गर्नु। भोलि छोरोले सिक्छ, भोलि बुहारीले सिक्छ, नातिनीले सिक्छ, अनि बल्ल के हुन्छ त भन्दा कर्म बढ्दै बढ्दै जाने हो, पछाडि पछाडि सर्दै जाने। कति नै लाग्छ र घरमा पूजा गर्न धेरै लाग्यो, 15 मिनट लाग्ने त हो। हामी बाहुनका जातलाई अलि धेरै लाग्ने हो। पाँचजना भगवान् पूजा गरौँ, त्यसै गरेर भगवान्लाई अर्पण गरौँ, जल अर्पण गरौँ इत्यादि, प्रसादी अर्पण गरौँ, मन्त्रहरू धेरै पढौँ, हवन गरौँ इत्यादि भनेर हामीलाई समय लाग्ने हो, तर तपाईँहरूलाई लाग्दैन, केही पर्दैन, केही चाहिँदैन भने मन्त्र आएन भने के भन्ने, ओम भन्ने, ओम नमः शिवाय भन्ने, ओम गणेशाय नमः भन्ने, ओम लक्ष्मी नमः भन्ने, ओम विष्णवे नमः भन्नु, त्यो पनि चाहिँ सकिन्न केही पनि भने ओम भन्नु। ओमभित्र लुकेको छ तीनवटा अक्षर, अ उ र म कश्च मश्च उश्च इति केशवम। अ उ म भनेको अ भनेको को हो त भन्दा उ भनेको अ उ म कश्च मश्च उश्च इति केशव है। क भनेको ब्रह्मा, अ भनेको ब्रह्मा, ओम है। अ उ भनेको विष्णु, म भनेको महेश्वर। ब्रह्मा विष्णु र महेश्वरको त्रिदेवताको एक रूप स्वरूप ओम तत्त्वभित्र सम्पूर्ण लुकेको छ। त्यही ओम भन्नु चढाउनु, ओम भन्नु चढाउनु, कसैको नि छुटेन, ठिकै छ, जसलाई चढाउने जथेर चढाउने हुने भयो भन्नु त्यही चढाउनु, भगवान्लाई अर्पण गर्नु यही नै हो। त्यसै गरेर अब कसलाई के चढाउनु कसो चढाउनु भनेको खण्डमा 1000 नैवेद्य कसरी दान गर्नु भन्दा फेरि दानै दान गर भन्लान् बाहुनले भन्नु होला, फेरि लुकाइ लुकाइ हिँड्नु परेको छ फेरि है। गरुड पुराण यसो कहिले कहिले मान्छे विद्या बेलामा गरुड पुराण भन्नुपर्ने, दान गर कि दान गर लेखिया छ बा। अब यो भनौँ कति लोभी हो है यो बाहुन भन्लान् फेरि, ए बाउ ए जजमान आएर पढ त बा यहाँ के लेखिया छ भनिदिनु होइन, त्यही लेखिया छ पढ्नु पर्यो, लुकाइ लुकाइ भन्नु परेको छ फेरि, डराई डराई। यस्तो डर अहिलेका जजमानसँग बाबै नि, कति माग्ने रहेछन् कति लोभी रहेछन् बाहुन भन्लान्। हामीले हाम्रा लागि लोभ गरे हो खै होइन। यो संस्था छ हामीसँग, हामीसँग संस्था छ। यो संस्थाले के गरेको छ, यसै गरेर हरेक वर्ष हेर्नुहोस् त, पोहोर नाच्नेभरि नाच्यो होला नि झलमल आनन्दै, अलिअलि घटिया थियो, अलि वर्ष दिन भएर ननाचे भएर फेरि मोटाइयो कि कहीँ मोटायो कि भनेर फेरि नचाउन आएको फेरि है। जता जता कथा हुन्छ त्यतै त्यतै जाने, गए दुःखका दिन कथा गुरुले जता लाउँछन् त्यतै भन्ने जाने, उतैतिर रुम लिएर भाडामा बस्ने, कथा सुन्ने, नाच्ने झलमल। यी आधा उमेर गएर तन्नेरी अवस्था पार गरेका मान्छे त छन् सबै, सुन्ने कोही पनि छैनन् है। बैसका भए पो यसो सुन्लान् भन्ने हो। अब त अलिकति आध्यात्म जानेका, यो भइगयो त नि संसार यस्तै रहेछ वाक्क दिक्क भन्ने भएका छन् नि त यहाँ आएका है। रोग लागेकाले नै औषधि खाने हो, यो त औषधि खाइरहेको हो, जसलाई रोग लाग्छ त्यसैलाई। मनभरि चिन्ता भयो भने के हुन्छ, त्यो चिन्तालाई हरण गर्नको लागि, शान्ति गराउनको लागि, मनमा शान्ति ल्याउनको लागि आध्यात्म चाहिन्छ। त्यही हो आध्यात्मको प्रभाव। त्यसै गरेर सबैभन्दा पहिले शिवजीलाई पूजा गर्नको लागि बिना भस्म त्रिपुण्डेन बिना रुद्राक्ष मालयाः, ल सुन्नुहोस् है, के बिना भस्म त्रिपुण्डेन बिना रुद्राक्ष मालयाः पूजितोपि महादेव नस्य तस्य फलप्रदम भनेको छ। भस्म भनेको भस्म लगाइएको छैन निधारमा पनि, त्रिपुण्डेन त्रिपुण्ड लगाइएको छैन भने, बिना रुद्राक्ष मालयाः रुद्राक्षको माला लगाइएको छैन भने, पूजितोपि यदि पूजिन्छ भने पनि कसलाई भन्दा महादेवलाई न स्यात स्यात नहुने छैन, तस्य भनेको त्यसको फलप्रदम भनेको फल प्राप्ति हुने छैन है। त्यसकारणले महादेवलाई पूजा गर्नको लागि सधैँभरि त्रिपुण्ड लगाउनु। निधारमा त्रिपुण्ड तीनवटा धर्का लाउँछन् नि कहिले देख्नु छैन हो, त्यही हो।
कहिले पनि हरेक दिन सन्ध्या गर्ने बेलामा त्रिपुण्ड बिनाको सन्ध्या पूर्णै हुँदैन। त्रिपुण्ड लाउने बेला सधैँभरि सेतो चन्दन यहाँ खरानी घस्यो भने कसले बौलायो भन्ला फेरि भन्ने हुन्छ। भने भन्नुहोस् भन्नेले त जे पनि भन्छ नि, होइन? साडी लाएर हिँड्यो सधैँभरि हेर हेर पुरै सिम्पल ठर्रे कि भन्छन्, होइन? कुर्ता सुरुवाल लाएर हेर संस्कार बिग्रेर फेरि बुढेसकालमा कुर्ता सुरुवाल लाग्यो भन्छन्। अझ त्योभन्दा तल लाए त के के भन्छन् भगवान् सुन्नेलाई थाहा होला, होइन? होइन हो। त्यसै भएर त्रिपुण्ड लाउनु के को त भन्दा अब लगाउने पनि तरिका भाव छन् के कसरी लगाउने। खरानीको त्रिपुण्ड हो, भस्मको त्रिपुण्ड एउटा। भस्म त जेको पनि हुन्छ, पानीको पनि भस्म हुन्छ, वायुको पनि भस्म हुन्छ, अग्निको पनि भस्म हुन्छ, अर्थात् माटोको पनि भस्म हुन्छ। चारवटा भस्म, अग्नि, वायु, जल, थल हो। अग्नि, वायु, जल, थल, अर्थात् माटो, खरानी, हावा, पानी, चार किसिमको भस्म हुन्छन्। आज थाहा पाइयो। ल अरू देखिन्छ भने नदेखिने पनि बताउँछु नि मैले, किनकि आफूले त्यही गरे होला नि, बाउले त्यही सिकाएको भन्नु होला, मेरै निधारमा त्रिपुण्ड छैन त नि भन्नु पऱ्यो नि है। हो, अब मेरो निधारमा त्रिपुण्ड देखिया छैन, तिनवटा धर्कावाला लगाइया छैन के भन्ने बेलामा यसको अर्थ छ अग्निरीति भस्म, वायुमिति भस्म, जलमिति भस्म, स्थलमिति भस्म भन्नु। के गर्नु त भन्दा अग्नि, यहाँ हातमा पानी राखे पनि हुन्छ, पानीलाई राख्नु, माटो राखे पनि हुन्छ, शिव क्षेत्रको माटो। पहिले पहिले त पहाडका कमेराले लिप्तेर पो थाहा पाउँथे माटो सेतो हुन्छ भन्ने, अहिले त सेतो माटो हुन्छ भन्ने पनि थाहा छैन मान्छेलाई है। कमेरोले लिप्थे, रातो माटो सेतो माटो हुन्थ्यो। अब विदेशतिरबाट लिएर आयो भने त्यही चन्दन भनेर लगाएका छन्। आफ्नै ठाउँको आनन्दको रातो माटोलाई चिटिक्क पारेर अति पिसेर त्यसैलाई चन्दनको रूपमा भगवान्लाई चढाएर लाए पनि केही सकिन्न। यो त देवभूमिको माटो हो नि त। विदेशका एसिड मिसिएका चाहिँ खुबै लाउनु परेको, देशको मिठो हुँदैन, राम्रो हुन्छ झन् एकदम अर्ग्यानिक भने जस्तै के है। त्यो भएको हुनाले अग्निरीति भस्म, वायुमिति भस्म, जलमिति भस्म, स्थलमिति भस्म भन्नु, अर्थात् भगवान्लाई सम्झिनु। मैले अग्निको भस्म लगाएँ है, चरु अर्थात् चरुको हवन गरेको खरानीको विभूति लगाएँ छ भने त्यो लाउनु, होइन भने वायुमिति भस्म, मैले हावामा भएको विभूति छ भन्ने सम्झेर आँखा चिम्मा गरेर लगाएको छु भन्ने वायुको भस्म, जलको भस्म, जलको पानीलाई यसरी घोल्नु र पानी द्वादश स्थानमा लगाउनु जताततै है, द्वादश स्थानमा। त्यसै गरेर थलमिति भस्म, मैले अरू केही पाइनँ, माटोको भस्म लगाउँदैछु, साम्ब सदाशिवजीको पाउ परेको स्थानको माटो, कैलाश पर्वतको माटो हो, विशेष स्थानको माटो, जुन माटो भगवान्लाई अर्पण गरेर वर्ष दिनसम्म पूजा गरेर, संवत्सर पूजा गरेर, होइन भने चाहिँ एक महिना पूजा गरेर, साउनभरि पूजा गरेर, त्यो पनि होइन म 24 घन्टासम्म दिन र रात पूजा गरेर भगवान् ओम नमः शिवाय मन्त्र जप गरेर यो माटोलाई सिद्ध बनाएको छु, त्यही माटोको भस्म लगाउँछु है भन्नु, माटोको भस्म लगाउनु। यति सहिलो भयो। त्यही भएको हुनाले वायुको पनि भस्म भयो, जलको पनि भयो, त्यो त देखिन्न नि, अर्काले देख्दैन, जेठानीले पनि देख्दैन नि, देउरानीले देख्दैन, त्यही भए पनि लाउनु है। हस्, अँ त भन्न परिहाल्यो नि बाध्यताले, भोलि लाउने हुनु होइन नि थाहा छैन है। जे वैष्णव भए पनि, जतो जुन सम्प्रदाय भए पनि, जुन वैष्णव भए तापनि भस्म बिनाका तिलक पूर्ण हुँदैनन्, त्रिपुण्ड बिनाका तिलक पूर्ण हुँदैनन्। पहिला त्रिपुण्ड अनि बल्ल ऊर्ध्वपुण्ड। बिना भस्म त्रिपुण्डमा, बिना रुद्राक्ष माला या रुद्राक्षको माला बिना पनि साम्ब सदाशिवजीको पूजा पूर्ण हुँदैन। पूजितोपि महादेव, यदि महादेवलाई रुद्राक्ष माला शिव अर्थात् ऊर्ध्व अर्थात् त्रिपुण्ड भस्मको पुण्ड लगाइएको छैन भने पनि, रुद्राक्ष माला लगाइएको छैन भने पूजा गरे पनि अपूर्ण हुन्छ है, फलप्रद हुन्न भनेको छ नीतिले। त्यसकारणले एउटा रुद्राक्षको माला लानु पर्यो। एउटा सानो फुल किन्ने बेला 15-20 रुपियाँ पर्छ होला। रुद्राक्षको माला अहिले यति सस्तो भइसक्यो, 15-20 रुपियाँमा रुद्राक्षको माला आउँछ। माला लिएर लाउने गरेर छैन, बिहान बिहान जप गर्नु होइन भने पूजा गर्ने बेलामा सधैँभरि एउटै माला लाउनु। आफ्नो जीवनकालसम्म कति पूजा गरिन्छ, ओहो यो माला त मैले पूजा गरेको माला हो भन्नु। कहिले आफूमा असन्तोष आउँदा, आफूलाई बिरामी हुने बेलामा, आफूलाई पूजा गर्न नसक्दा त्यही मालालाई के गर्नु त पानीमा चोप्नु, त्यही नभए मालालाई पानीमा चोपेर त्यही जल आफूलाई छर्किनु, किनकि त्यो माला सधैँभरि पूजा गर्ने बेलामा आफ्नो घाँटीमा छ, त्यो मालाले हजुरको पूजा ग्रहण गरेको छ, त्यो मालामा पानीमा चोपिसकेपछि त्यो मालाले आफ्नो तत्त्व पानीमा दिन्छ, त्यो पानी आफूलाई सेचन गर्नु र आफ्नै रोग आफै निको गराउनु। यस्तो राम्रो बुद्धि सिकाइदिँदा मान्नु छैन है। त्यो भएर शिवजीको पूजा विभिन्न पूजाका विधिहरू बताउनु भएको छ। त्यसै गरेर कहिले कहिले पूजा गर्ने त भनेको खण्डमा आफ्नो अभिलाषा अनुसारको फल प्राप्ति हुने भएको हुनाले शुक्रबार, श्रवण र भाद्र महिनाको शुक्ल पक्षको चतुर्थी र पुष महिनाको शतभिषा नक्षत्र, त्यसै गरेर विधिपूर्वक गणेशको पूजा गर्नुपर्छ। यदि यिनी नै पूजा गरियो भने शिवजीका पुत्र खुसी हुन्छन् गणेशको पूजाको लागि बताउनु भयो। ओहो प्रभु, हामी अति खुसी भयौँ। अब तर हामीले सुन्ने गरेका थियौँ प्रणव भन्ने के हो भनेर प्रणव सम्बन्धीको ज्ञान सोध्दै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको।
जय हो, जय जय
हे हरि नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय।
हरि। नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय। नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय। हरि नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय।
ओहो
नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय।
जय हो साम्ब सदाशिव भगवानको
हरि नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय। नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय। हरि हरि गौरी शङ्कर देवाय नमः शिवाय। हरि हरि गौरी शङ्कर देवाय नमः शिवाय। बोलो श्याम सुन्दर भगवानको, भक्तवत्सल भगवानको। आउनुहोस्, गुरुदेवको आज्ञा अनुसार एउटा अर्को भजन जोड्छौँ हामी यहाँको माझमा। बस्दा बस्दा हुन त कुर्सीमा बस्नु भएको छ, कुर्सी सबैलाई प्यारो हुन्छ होइन? ल नाच्न मन हुने जति उठ्नुहोस् है त। हरि ए हरि ए हरि यो मन छैन थिर। यो मन कहिल्यै बसमा हुँदैन, कहिल्यै थिरमा हुँदैन है आमाहरू बुवाहरू। ए हरि ए हरि यो मन छैन थिर, मर्ने बेला भइसक्दा नि सम्पत्तिकै पिर, मर्ने बेला भइसक्दा नि सम्पत्तिकै पिर। ए हरि ए हरि यो मन छैन थिर, ए हरि ए हरि यो मन छैन थिर, मर्ने बेला भइसक्दा नि सम्पत्तिकै पिर, मर्ने बेला भइसक्दा नि सम्पत्तिकै पिर।
जय हो
हरि ए हरि ए हरि यो मन छैन थिर, ए हरि ए हरि यो मन छैन थिर, मर्ने बेला भइसक्दा नि सम्पत्तिकै पिर, मर्ने बेला भइसक्दा नि सम्पत्तिकै पिर, सबलाई मर्ने बेला भइसक्दा नि सम्पत्तिकै पिर,
जय हो।
मर्ने बेला भइसक्दा नि सम्पत्तिकै पिर।
बाँचुन्जेली चिन्तै चिन्ता पिरै पिरको डोको हो कि होइन आमाहरू? बाँचुन्जेली चिन्तै चिन्ता पिरै पिरको डोको, मरेपछि कसले लग्यो सम्पत्तिको पोको नि आमा, मरेपछि कसले लग्यो सम्पत्तिको पोको। ए हरि ए हरि यो मन छैन थिर,
ए हरि ए हरि यो मन छैन थिर, मर्ने बेला भइसक्दा नि सम्पत्तिकै पिर, मर्ने बेला भइसक्दा नि सम्पत्तिकै पिर।
लौ हरि बोल। जय हो। हरि ए हरि ए हरि यो मन छैन थिर,
ए हरि ए हरि यो मन छैन थिर, मर्ने बेला भइसक्दा नि सम्पत्तिकै पिर, मर्ने बेला भइसक्दा नि सम्पत्तिकै पिर, मर्ने बेला भइसक्दा नि सम्पत्तिकै पिर, मर्ने बेला भइसक्दा नि सम्पत्तिकै पिर।
लौ सबलाई मरेपछि केही जाँदैन हामीसँग साथै,
मरेपछि केही जाँदैन हामीसँग साथै,
हो कि होइन? आउँदा पनि खाली हातै, जाँदा खाली हातै नि बाबा,
आउँदा पनि खाली हातै, जाँदा खाली हातै।
ए हरि ए हरि यो मन छैन थिर,
ए हरि ए हरि यो मन छैन थिर, मर्ने बेला भइसक्दा नि सम्पत्तिकै पिर, मर्ने बेला भइसक्दा नि सम्पत्तिकै पिर।
जय भोले
जय हो शम्भो।
हरि हरि
ए हरि ए हरि यो मन छैन थिर, ए हरि ए हरि यो मन छैन थिर, मर्ने बेला भइसक्दा नि सम्पत्तिकै पिर, मर्ने बेला भइसक्दा नि सम्पत्तिकै पिर, मर्ने बेला भइसक्दा नि सम्पत्तिकै पिर, मर्ने बेला भइसक्दा नि सम्पत्तिकै पिर।
लौ सबलाई नारायण नारायण भज परानी,
नारायण नारायण भज परानी।
मरेपछि हाम्रो शरीर हुन्छ खरानी पक्कै आमा,
मरेपछि हाम्रो शरीर हुन्छ खरानी।
ए हरि ए हरि यो मन छैन थिर,
ए हरि ए हरि यो मन छैन थिर, मर्ने बेला भइसक्दा नि सम्पत्तिकै पिर, मर्ने बेला भइसक्दा नि सम्पत्तिकै पिर।
ए हरि ए हरि यो मन छैन थिर,
ए हरि ए हरि यो मन छैन थिर, मर्ने बेला भइसक्दा नि सम्पत्तिकै पिर, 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 मर्ने बेला भइसक्दा नि सम्पत्तिकै पिर।
लौ हामीलाई साँच्चै
यो पनि यही भुमरी हो। हेर्नुहोस्, आफूले आफैलाई मान्ने हो। त्यो भएको हुनाले हुँदा हुँदै पनि मिलाउन सकिन्छ। कलियुगमा विवाह गरिसके पछाडि गृहस्थ आश्रमबाट पनि मोक्ष प्राप्ति हुन्छ भनेर नीतिले, शास्त्रले, ग्रन्थ पुराण उपनिषदहरूले बताएका छन् है। कसरी गर्ने त भन्दा हरेक दिन दिनभरि कर्म गरेको छ, बिहानदेखि बेलुकीसम्म कर्म गर्यो, बेलुका जब सुत्नुभन्दा अगाडि ल खाना खाने बेला भयो, सन्ध्या समय भयो भनेको छ। बुढाबुढी आनन्द, बुढीले बजुरा बजाएकी छन्, बुढाले खैँजडी बजाएका छन्, लौ त नि बुढी भजन गाऊ भनेको छ।
भजन गाएछन्, दिनभरिको दुःखभरि बिर्स्यो, लौ त नि खानी भन्नु फलानु। अब छोरा नाति बुहारी छैनन् नि, बुढी नाची छन्, बुढोले बजाएका छन्। अब बुढोको लाज बुढीलाई के, बुढीको लाज बुढोलाई के, ल तैँले बजा भन्छ, अर्कोले मजुरो बजा, अर्को नाच्यो। अन्त माया पिरती कति मिठो हो नि। हो, सिकाउने यस्तो हामी बिहा नगरेकाले बिहा गरेकालाई सिकाउनु परेको छ दैव चक्र है, मिलुन भनेर झै झगडा नपरोस् भनेर। अहिले त कुनै कहाँ डिभोर्स भन्ने कोरोना भाइरस आएको छ अरे नि त नेपालमा। यो कोरोनाले बरु के गर्थ्यो त भन्दा औषधि खाएर निको हुन्थ्यो, यो डिभोर्स भन्ने त निको हुन्न रे नि सर्लकै। ए आज बुढोले फेसबुकमा मेरो लाइक गरेनन्, कुनै के रियाक्ट गरेनन् भनी चाहिँ बुढीले लगेर भोलि डिभोर्स they भनी छ, त्यस्तो छ। त्यो भएको हुनाले साना कुरा सहन नसक्नु, सहनशीलता, धैर्यता र शान्ति भाव नहुनु पनि के हो त भन्दा विकर्षण अर्थात् आकर्षण नगरेर प्रतिद्वन्द्व निम्ताउने भाव हो। प्रतिद्वन्द्व गर्नु हुँदैन, आफैभित्र द्वन्द्व गर्न त सकिँदैन। सधैँभरि आफूले आफैलाई विचरण गर्नु, आफूले आफैलाई पढ्नु, आफूले आफूलाई सिकाउनु। अर्कोले सिकाएको त कहाँबाट काम लाग्छ, लाग्दैन। जब आफूलाई पर्छ अनि थाहा हुन्छ। करेन्ट नछोइकन करेन्टको त्यो पावर थाहा हुँदैन क्या, एक दुईचोटि पर्नुपर्छ है, त्यस्तो हुन्छ। त्यो भएको हुनाले दुःख पनि पर्नुपर्छ। पढेर जानेको भन्दा परेर जानेको धेरै राम्रो हुन्छ। ए बाबु रुखा चढ्न हुन्न, ए बाबा यसो उसो भन्ने हुन्छ। ओ पहिले पहिले पहाडतिर डाँडीमा राखिदिएर आमाले डाँडीमा सुताइदिएर, त्यो दलानभन्दा माथिपट्टि होइन त नि, दलानभन्दा माथिपट्टि डाँडीमा सुताइदिने अनि गएर घाँस काट्न जाने। आउने बेलामा त्यो छोरोले के गरेको छ, दिसा पिसाब गरेको छ, त्यही डाँडीमा लडीबुडी गरेको छ, आएर नुहाइदिएपछि सफा चिरी च्याट्ट पारिन्, ल मेरो छोरो भन्ने पुच्छा पाछा पारिन् भइ त गयो। अहिलेका छोराछोरीलाई हेरिरहन परेको छ, त्यही पनि रङ्ग न ढङ्गका, त्यही आची खाएका छन्, माटो खाएका छन्, ए डुलेका छन्, फरु फरु गरेका छन्, भोलि भोलि के हुन्छन् त्यही सिक्दै कर्म गर्दै गर्दै जान्छन्। अलिकति बामे सर्दै जाँदा ढुङ्गोले टुक्रुक्क लाग्छ, अह यसो गर्ने होइन भन्छ। सिक्दै सिक्दै गए पो हुन्छ। सबै उनीहरूले आफै जानेको जस्तो अर्काले सिकाएर हुँदैन। पढेर जान्नु र पढेर जानुमा धेरै फरक हो। पढेर जानेको ज्ञान मुखले व्यक्त गर्न सकिन्छ, पढेर जानेको ज्ञान भावनाले नबोलिकन पनि अरूलाई व्यक्त गर्न सकिन्छ, किनकि आफूले आफैलाई बुझेको हुन्छ नि त। हो, त्यो भएको हुनाले बुझिन्छ, तर त्यही ज्ञान अर्कोलाई सिकाउनु पर्छ। र यो मोक्ष भावबाट हामी के गर्नुपर्छ त भन्दा अर्थात् माथि निस्कनुपर्छ। बन्धन भावबाट मोक्ष भाव, मोक्ष भावबाट चाहिँ मुक्ति भाव। मोक्ष भाव भनेको खुल्ला भाव हो, खुल्ला भाव। बन्धन भाव भनेको के? गोठमा बाँधेको गाई हो कि होइन? गोठमा बाँधेको गाई, पिन्जडाको सुँगा, अरू त्यस्तै त्यस्तै तिनी के हुन्छन् भन्दा उही मात्र उनीहरूलाई भाव थाहा हुन्छ। बाहिरी संसार चराचर जगत पनि के हो त भन्दा तपाईँको हो। मेचीदेखि महाकाली नेपालमा ठाउँ ठाउँमा चिनिनुहोस्, त्यो तपाईँको दायित्व हो, कर्तव्य हो। तपाईँ आफै चिनिनुपर्छ, तपाईँले पूजन गर्नुपर्छ, तपाईँ पूजित हुनुपर्छ। संस्कार, संस्कृति र सभ्यता पनि त्यही हो। हामीले हाम्रो संस्कार बचाउनुपर्छ। मोक्ष भनेको यही हो, जुन तत्त्व ज्ञान बुझ्नु र मुक्तिको प्राप्ति हुनु। यो नदीबाट परपट्टि जानु, यता एउटा गुण छ भने उता अर्को गुण हुन्छ। पर जाने बेलामा तर्नुपर्छ, तल खस्यो भने नर्कमा गइयो, पर गइयो भने वैकुण्ठ गइयो। यही भाव बुझौँ, यही हो मोक्ष र बन्धन र मोक्षको भाव। बन्धन भनेको बाँधिनु हो, मोक्ष भनेको खुल्ला हुनु हो। वनको गाई हेर्नुहोस् त, घरमा दिनका दिन घाँस हालेको छ, एउटा मुठा घाँस हाल्यो, अर्को घाँस हाल्यो, अर्को गर्यो, अह गाई हड्डीदेखि नै गाई छ, खाएकै त छ नि मान्छेले जस्तो फाँडो पनि खाछ, दाना पनि खाएकै छ, मिठो मिठो घाँस खाएको छ। तर त्यो वनको गाई हेरौँ त खुल्ला छ नि, आहा रसिलो छ, देख्दा पनि कति राम्रो, तिनी मृग नाचेका छन्, कति राम्रो, आहा। त्यसै गरेर रातै घोरल नाचिराखेका छन् वनमा, कति रमाइलो। तर छैन, के छैन भन्दा घरका गाईहरू हुन्नन्, उनी बाँधिएका हुन्छन्। उनलाई भाव के हुन्छ भन्दा म बाँधिएको छु, योभन्दा बाहिर म कहिले पनि जान पाउँदिनँ भन्छ। त्यो भएको हुनाले बन्धन नहुनु। बन्धन भनेको इन्द्रियको बन्धन, चाहनाको बन्धन, भोग वासना विलासिताको बन्धन। यिनी बन्धनबाट बाहिर गयो भने आवश्यकता हुँदैन। आवश्यकता नभइसकेपछि के हुन्छ? न्यूनतम आवश्यकतामा आफ्नो मनको शान्ति हुन्छ। त्यो शान्ति पनि के के हो त भन्दा एक किसिमको तप हो। नीतिले बताएको छ शान्ति तुल्यस तपो नास्ति। बुझ्नुभयो? तपस्या हुँदैन शान्ति जस्तो अर्को तपस्या कुनै पनि हुँदैन भनेको छ। तसर्थ त्यही शान्तिको भाव राख्नु। त्यो भएर उनै भगवानलाई सम्झनु। के गर्नु त भन्दा उनै धाममा जानु। कहिले शिवको मूर्तिमा आएको छ, कहिले शिवलिङ्गमा जल चढाएको छ, भगवानसँगै रमेको छ, नाचेको छ, झुमेको छ, बाहिरी कुरा सुन्नै परेको छैन। अहिले यहाँ आइसकेपछि के को घरका गन्थन मन्थन, के को दिउरानी सम्झिनु पर्यो, के को जेठानी, मन त झलमल छैन त है, पिर केही पनि छैन। त्यो भएको हुनाले आफ्नै मनभित्र बाहिरी कुरा सोच्न पनि परेको छैन। मनको शान्ति कसरी भयो? यही भएर भयो। एक घन्टा पनि मान्छेले कुन्नी कता कता गइयो भने एक घन्टा बसेको कति पैसा, फिल्म हेरेको 3 घन्टाको यति पैसा भन्छन्, भन्दैनन् हो? अरू कुरा हेरिन्छ, त्यो कथामा मात्र ध्यान दिन्छ नि त। हो, यहाँ पनि आएर हामीले भनेका कुराहरूमा मात्र ध्यान दिनुहुन्छ र तपाईँको के हुन्छ त भन्दा मनमा केही नभए नि अरू कुरा सोचिएन भने एकोहोरो भाव र मनमा शान्ति भाव पैदा हुन्छ। यही हो भाव। त्यो भएको हुनाले यही हो शिव तत्त्व जान्नु, यही हो बन्धन र मोक्षको विषय पनि यही हो। यसै गरेर साम्ब सदाशिवजीको भाव बताउँदै बताउँदै हुनुहुन्छ। जय बोलो साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको, पशुपतिनाथ भगवानको।
जय हो, जय हो,
अलि बेसरी भनिदिनुहोस् न, साम्ब सदाशिव भगवानको अझै एकपटक आनन्दकन्द भगवानको हेरी शिव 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 भन्ने बानी बसाइदेऊ।
जय हो, जय हो।
शिव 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 भन्ने बानी बसाइदेऊ।
हे हरि तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ।
शिव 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ। शिव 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ।
कैलाशपति महादेवको।
शिव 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ। शिव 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ।
हरि बोल।
राम शिव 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ। शिव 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 भन्ने बानी बसाइदेऊ, तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ। हरे तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ। हरे तिम्रो धाममा आउँछौ हामी बाटो देखाइदेऊ।
नाचौँ नाचौँ लागेको हो, अर्को भजनमा नाच्ने हवस्। हे हरि कति राम्रो मन्दिर पशुपति सलल बगेकी बागमती हो।
कति राम्रो
अलि ढिलो
मन्दिर पशुपति सललाला
बगेकी बागमती, कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती, सलाला बगेकी बागमती। जय हो।
जय श्री राधे शम्भो, जय हो।
माथि पर्यो मृगस्थली हरियाली वन, माथि पर्यो मृगस्थली हरियाली वन। शिवजीको दर्शन गरे शान्ति मिल्छ मन, शिवजीको दर्शन गरे शान्ति हुन्छ मन। हो कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती, कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती, सलाला बगेकी बागमती।
जय हो। आहा कति राम्रो नाच्नु भएको।
शिवजीको आराधना गर्ने सबै पार तर्छन्, शिवजीको दर्शन गर्ने सबै पार तर्छन्।
हो हो
कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती।
हो हो हो
कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती। उस्तै राम्रो कान्तिपुर सहर जान मलाई लाग्दैछ र, उस्तै राम्रो कान्तिपुर सहर जान मलाई लाग्दैछ र, जान मलाई लाग्दैछ र, जान मलाई लाग्दैछ र।
के हो भूषणशील सत्य र मिठो बोली र विद्या गुण। सुनौ है कति राम्रो छ। के हो भूषण सत्य र मिठो बोली र विद्या गुण, के हो बन्धन वासना र ममता पत्नी र मैलो मन, के हो दुःखको बुद्धि मूर्ख हुनु वा संसारमा लोभिनु, के हो सौख्य विरक्त बन्नु भगवान चिन्नु र शान्ति लिनु, के हो भूषण शील सत्य र मिठो बोली र विद्या गुण। यही हो भूषण। लगाउने आभूषण भनेको मिठो बोली बोल्नु, कसैसँग पनि रुखो नबोल्नु, मिठो बोली। विद्या भनेको ज्ञान र गुण स्वभावशील। आफ्नो शील स्वभाव राम्रो छ, गुण राम्रो छ, बोली मिठो छ भने चाहिँ अहो जति दुःख परे पनि फलानु कति मिठो बोल्छ, कहिले पनि कसैसँग बैर भाव राख्दैन, अत्यन्तै कुशलताको साथमा चल्छ, अति ज्ञानी छ फलानु भनेर सबैले बखान गर्छन्। मेरो बखान गाउँ है बाबा भन्नु पर्दै पर्दैन, पर्छ त पर्दैन नि। के हो दुःख कुबुद्धि मूर्ख हुनु वा संसारमा लोभिनु। के गर्नु त? कुबुद्धि मूर्ख हुनु, बुद्धि उल्टो लगाउने। हे भगवान् यो त मैले लिएर जाने हो कि एउटा घर लिएर जाने हो, एउटा घडेरी बनाउन पाए त भगवान् बरु आनन्दले मैले त 2 महिना कामै नगरी बस्थेँ होला नि, है त्यही हुन्छ। काठमाडौँमा घर भए त भगवान् म त उप्पर खुट्टी लाएर बस्थेँ, तल्लो फ्लाइट भाडामा दिएर माथिल्लो फ्लाइट बस्थेँ, एउटो ढलेको सिङ्गो ठाडै गरिन्थेन, तल्लो फ्लाइटकोले खाना पुग्थ्यो। अब भयो त्यसो, यदि त्यसो गरेर सुख हुन्छ भने यहाँ दुईवटा घर भएका किन विदेश गएको छन् त नि? फेरि किन गएको छन्? छैन, जसले जे बनाउँछ त्यसले त्यो उपभोग गर्दैन है, यो कुरो ख्याल गर्नु होला। जसले जे बनाउँछ त्यो उपभोग गर्न पाउँदैन, जोसँग छ त्यसले उपभोग गर्न पाउँदैन, जोसँग छैन त्यसले चाहनै गरेर जीवन व्यतीत गर्छ, पाउँदा पनि पाउँदैन। कसले पायो खै? चाहना कसलाई हुन्न? एउटा गाडी भए हुन्थ्यो, गाडी भएका मान्छेलाई फेरि दिक्क, हे भगवान् एउटा प्लेन भए नि हुन्थ्यो, सबै प्लेनमा हिँड्छन्, गाडीबाट झ्याँकिँदै झ्याँकिँदै हिँड्नु परेको छ भन्छ। फेरि बुटोल नारायणघाटको बाटो हे दैव भन्छन् होइन, प्लेन हिँड्न पाए नि हुन्थ्यो भनेको छ। यदि नेपालभरि यताउता हिँड्यो भने हे भगवान् कस्तो ट्र्याक्टर जस्ता प्लेन छन्, ठुला प्लेन चल्न पाए नि हुन्थ्यो, विदेशतिर डुल्न पाए नि हुन्थ्यो भन्ने हुन्छ। आशा र सङ्ग्रहले कहिले पनि मान्छेलाई पुग्दैन। सङ्ग्रह त्यो हो जसले आफैभित्र रम्न सकेको छ, आफैभित्र रमाउन सकेको छ। यही भावलाई नै हामीले बुझ्नुपर्दछ, यही भाव नै हाम्रो तत्त्वभाव हो है। के हो सौख्य विरक्त बन्नु भगवान् चिन्नु र शान्ति लिनु। हाम्रो विकास विशीजी आउनुभएको छ क्यामेराम्यान, ल आइबक्सोस् माथि। आदरणीय व्यक्तित्व आउँ आउँ, ल गुरुले बोलाएपछि आउँ, हवस्। अति सुशील व्यक्तित्व, अति शालीन व्यक्तित्व, भद्र व्यक्तित्व। धेरै यो हाम्रो मिडियामा तपाईँले कुनै के टिकटक भाइरल भएका, 1 मिलियन भ्यू गएका कति देख्नुहुन्छ। यो लुकेको पर्दा पछाडिको पात्र उहाँ हो। उहाँ र अनिलजी पनि हुनुहुन्छ, अरे हाम्रो अङ्कितजी, उहाँ दुईजनाले हो। सानो भर्खरका युवाहरू, भर्खर 20-25 वर्षका युवाहरू, देशकै 1 नम्बर तपाईँको क्रिएटर, के के रिल बनाउने, के के बनाउने सबै उहाँहरू। अहिले उति बेला जमानामा पो रिल चल्थे, बल्लै भो बेटा भनेर रिल नाचेर भजन बज्थे, गीत बज्थे। अहिलेको जमाना कहाँ भजन नाच्नु, नाच्दैनन् नि। ल हाम्रो ध्रुवजी आउनुभयो, जय जय होस्, हार्दिक सम्मान छ। हाम्रो दाङको दुधरासबाट चिनजान हुनुभएको परमादरणीय व्यक्तित्व, उहाँको सँगसँगै मैले पहिलो यज्ञमा गणेश बसेको थिएँ मलाई कृपा गर्नुभएको थियो उहाँले, त्यति ठुलो मान्छे हो। आज सौभाग्यले आज पदार्पण भयो, बसिबक्सोस्। ए लियो आइबक्सोस् त यहीँ।
ल लगाइदिउँ, लगाइदिउँ। त्यस कारणले के हो सौख्य विरक्त बन्नु भगवान चिन्नु र शान्ति लिनु, आफू विरक्त बन्नु र भगवानलाई चिन्नु। भगवानलाई कसरी चिन्ने, कसरी चिन्ने? के हो भगवान? चराचर जगत छैनौ हरि जताततै छौ, छौ हरि कहीँ पनि छैनौ, देख्दिनँ खै कसै गरी, होइन? कहाँ कहाँ छन्, कहाँ कहाँ खै भगवान कसले देख्यो त नि? देख्नु भगवान भन्नुभन्दा पनि आँखाले देखिँदैन बाहिर, यो आँखाले कहिले नि भगवान देखिँदैन। कहिले कहिले भगवानलाई देखे भन्छन् नि, समाधिमा गएर हो कि भगवानलाई देख्ने? कहिले कहिले सपनामा देवता देखेको छैन? के देवता देख्नु, राति राक्षस आएर कुनै को मान्छे मर्या मात्रै देख्छु यो फुटिया अनुहारले भन्नुहुँदो हो। सम्झिनेलाई भगवान्लाई सम्झिने नि, मजिरा बजाउनु सुत्नुभन्दा अगाडि मजिरा हरे राम हरे कृष्ण भन्नु, सुत्ने बेलामा रामायण हेर्नु, सुत्ने बेला भगवानको नाम लिनु, उनै भगवानका लीला कथा र गाथाहरू सुनिसके पछाडि बल्ल भगवानको नाम के हुने हो त भन्दा जानिने हो, आउने हो। सम्झँदा पनि उनै भगवान सम्झिने हुन्छ क्या। होइन छैन भगवानलाई चिन्न खोजिराखेको छ तर अह स्मरण छैन, कहाँबाट थाहा हुन्छ? पत्तै हुँदैन। भगवानलाई चिन्नको लागि आफैलाई चिन्नुपर्छ। ऐना हेरे पुग्छ भगवानलाई, अरू हेर्नै पर्दैन। ऐना हेर्नुहोस्, यस्तो छ भगवान भन्नुहोस्, तपाईँभित्र पनि भगवानको तत्त्व झल्कन्छ, होइन त नि? क्षेत्रीय वंशमा जन्मिएका कृष्ण, के उपाध्याय बाहुन हुन् कृष्ण? हुन्। भगवान भनेर उपाध्याय बाहुनले खुट्टो ढोग्नु पर्यो परेन? पर्यो। हेर्नुहोस् त, झन् जात गोत्र थर केही पनि नभएका शिव, अहिले भावासी मान्छेले के भन्छ, क्षुद्र दलित भन्थे होला नि त, शिवजीलाई भन्थे नि। न जात छ, न गोत्र छ, न थर छ, केही पनि छैन, ए भगवान भनेर संसारले ढोगिराखेको छ शिवजीलाई। त्यस्तो त्यो भएको हुनाले यो होइन। भगवान कसरी चिन्नु त भन्दा देवता चिन्ने आत्माले हो, तेस्रो आँखाले हो। कहिले कहिले गुरुहरूले भगवानसँग प्रत्यक्ष अन्तर्सम्वाद गर्नुहुन्छ, प्रत्यक्ष गर्नुहुन्छ। कसरी गर्नुहुन्छ भन्दा ध्यान गर्दा गर्दै समाधि लाग्छ, आफू के छु कसो छु भन्ने थाहा हुँदैन। निदाएको बेला त कसैले यसो झक्यायो भने उठिन्छ, समाधि लागेको बेला उठिँदैन। 24 घन्टा, 48 घन्टा, 72 घन्टासम्म समाधि लाग्छ गुरुहरूको। आनन्दले भगवानसँग अन्तर्सम्वाद गरिरहनु भएको हुन्छ है। हो, त्यसरी हो। तेस्रो आँखाले देख्ने हो भगवानलाई, यो दुईटा बाहिरको आँखाले देखिन्न। बाहिरको आँखाले भगवानलाई देख्नु भनेको त क्षणभङ्गुर मात्रै हो। त्यसै गरेर भगवानप्रति समर्पित हुनु भनेर भन्नुभएको छ। अब हामी के गर्यौँ त भन्दा सृष्टिखण्ड अन्तर्गत आइयो, रुद्र संहिताको सृष्टिखण्ड अन्तर्गत। अब भगवान शिवको विशेषता जान्ने क्रममा शौनकादि ऋषिहरूले कसलाई त भन्दा सुतजीको उपरमा भन्दै हुनुहुन्छ, शिवको स्वरूप सृष्टि अघि सृष्टिको क्रममा र सृष्टिप्रति कस्तो थियो, सृष्टि शिव हुनुभन्दा अगाडि कस्तो थियो, शिवको चलिराखेको बेला कस्तो थियो, शिव परम वैकुण्ठ गइसके पछाडि कस्तो भयो, यो हामीलाई बताउनुहोस् भनेर तत्त्वरूपी ज्ञान जान्नको लागि भोक देखाउनु भयो। फेरि भोक देखाइसकेपछि खुवाउन पनि मजा लाउँछ। अति भोको छ भने हे भगवान् यति दिए पनि हुन्थ्यो, यति भन्छन् नि कहिले हो। त्यही भएर खाने बेलामा कहिले पनि कसौडी रित्तो बनाएर थालमा राखेर खान नखोज्नु। अलिकति भयो भने कसौडीमा, कुकरमा, कराईमा तरकारी भात बचाउनु, खाँदा खाँदै कोही आउँछ कि भनेर। होइन भने ढोका चुकुल सबै ड्वाममै लगाएर खानु। ढोका खोलेर खान बसेको छ, कोही आउने बेला मुखले कम खाँदैछु के रे नानी एकछिन बस है भन्ने होइन, खाऊ बा खाऊ भन थोरै दिनु परेन। खाने बेलामा आएको त देवता हो नि, हो ख्याल गर्नुभएको छ? सन्ध्या बेलामा आएको, खाने बेलामा आएको हो। पक्कै पनि भगवान् आफ्नो कुनै न कुनै स्वरूप बनाएर आउनुभएको छ। कहिले नाति बनेर आउला, कहिले भान्जा बनेर आउला, कहिले कुकुर बनेर आउला, कहिले बिरालो बनेर आउला। अह त्यसलाई कहिले पनि भैरभाव नगर्नु। समयमा आएको छ, त्यो समयले पठाएको। ए बाबा तेरो परीक्षा लिएको मैले भनेर भगवान्ले पठाउनु भएको छ। अहिले पछाडि आउँछन् विभिन्न लीलाहरू, कथाहरू, आनन्दले सुनाउन पाइयो। 50 दिन छँदैछ, के को पिर, जति दिनमा सकिन्छ सकिन्छ शिवकथा, होइन त? शिवकथा सकिसके पछाडि हामी यस्तै भगवान् साम्ब सदाशिवजीको लिङ्ग पुराण, त्यसै पछाडि अर्को अर्थ हाम्रो मत्स्य पुराण कथा। अहिले कम्तीमा 3वटा पुराण सकिएला कि भन्ने छ। त्यो सकिएछ भने अर्को पुराण फेरि मलाई बराह यो हाम्रो गरुड पुराण कथा पनि प्रवचन गर्न मन छ। कथा हजुरलाई श्रवण गराउँदै गराउँदै हिजो आइएन, छेउना टुप्पो थाहा छैन कहाँ थियो भन्दा बिचको देखियो के रे भाइ, खै पहिले पहिले चाउचाउमा आउँथ्यो नि खोस्टामा, कुनै भेडोको बाख्रोको निके मिलायो भने चाहिँ एउटा 2000 पाइन्छ अरे भन्थे हो। चाउचाउमा रम्बा चाउचाउ रारा चाउचाउ भन्थे। हे भगवान्, त्यो त बेचेर खायो कि कता गएको नि, थिए नि हाम्रो पालामा, थिएनन्? थिए बजै थिए हो। तिनीभित्र कुनै बाख्राको दुईवटा बाख्रा आउँथ्यो, पुछुर पुछुर भयो भने मिल्दैन, दुईटा मिलाइयो भने के हुन्थ्यो भन्दा पुरस्कार पाइन्छ भन्थे के हो। त्यो भएको हुनाले भेदैदेखि टुप्पैसम्म जान्ने भने पो बल्ल बुझिन्छ। आज एक दिन आउने हो झलमल, अर्को दिन छैन, भोलि पनि आउँछु भन्नेले हात उठाउँदा खै भगवान्को ठाउँमा आएर हात उठाएर भोलि आइएन भने के हुन्छ? धन्न यो अतिकति बिउ ज्वरो भने बच्यो है। आउन्नन् के को आउँथे, कमाउनु पऱ्यो कि राप्न पऱ्यो। जिजुबाले लिएर गएको सम्पत्ति फेरि त्यही चापिया छन्, त्यसमा ब्याज ल्याउनु पऱ्यो। सम्पत्ति बढाए पछाडि सन्तानले फेरि पुगेका सन्तान कहाँ छन् र खै? गरिब बाबुआमाका सन्तानहरू बाबुआमासँगै छैन। ए आमा खाइ खाइ नै भन्छ बेलुका आएर, किन खुट्टो खोचाएर हिँड्ने भन्दा केही भएको छैन बा भन्छ, ढाँट्छौ यहाँ खुट्टो ल्याऊ, मेथी तेल पड्काएर खुट्टा मालिस गरिदिन्छ छोरोले, गरिबको छोरोले। धनीको छोरो छँदै छैन, बाउ मरिसके जलाइदेऊ न म पछाडि आउँछु भन्छ धनीको छोरो। भनिसकेपछि धन किन रहेछ? त्यसैको लागि, मर्ने बेला छोराछोरी साथमा नराख्नको लागि। त्यो भएको हुनाले छोडिदिनुहोस्, एक महिना 50 दिनको लागि बरु महिला गाली गर्नु होला। त्यही बाहुनले गर्दा हाम्रो सम्पत्ति चौपट्टै लाओ बरै भन्ने बरु है। तर कथा सुन्न चाहिँ आउनुहोस्। कथाले दिनदिनै, आजको कथा भोलि आउँदैन नि, कहाँ आउँछ? सोध्दै जानुभयो। भगवान्ले सृष्टिको क्रममा के गर्नुभयो, जन्म भगवान् आउनुभन्दा अगाडि के थियो र पछाडि के थियो भन्ने क्रममा अब सुतजीले बताउँदै हुनुहुन्छ। यही प्रसङ्ग नारदले पनि ब्रह्माजीसँग सोध्नु भएको जानकारी ऋषिहरूलाई सुतजी पौराणिकले दिनुभयो। लोकका कल्याणकारी भगवान शङ्कर कुन प्रकारले प्रसन्न हुनुहुन्छ, उहाँलाई खुसी बनाउन कसरी सकिन्छ? खुसी बनाउन कसरी सकिन्छ शिवजीलाई? शिवजीलाई खुसी बनाउन केही गर्नु पर्दैन, सत्कर्म गर्नुभयो भने भक्त पराधीनो देवता, भक्तको अधीनमा हुन्छन् देवता है, भक्तको को अधीनमा। तपाईँले जता डुलायो त्यतै हो शिवजी। एक ठाउँ गएर कसैले नचिने ठाउँमा गएर खैँजडी मजुरा बजाउँदै ओम नमः शिवाय ओम नमः शिवाय भन्नुहोस् त, त्यहीँ आउँछन्, अँ बाबु अँ भन त बा भन भन्दै। बिचरा यता दौड्यो उता दौड्यो, हैरान छैन त शिवजीलाई? लाखौँ करोडौँ स्वरूप बनाएर दौड्या दौडे, उता भक्तले बोधे छ उता दौड उता दौड उता दौड। हृदयबाट भगवानको स्मरण गरिसकेपछि भगवान त्यहीँ आउनुहुन्छ। त्यसै अन्तर्गतको यो दिव्य गाथा मैले हजुरलाई बताउँछु है भनेर एउटा दिव्य गाथा बताउँदै हुनुहुन्छ, जसमा एकपटक नारद ऋषि हिमालयको गुफामा तपस्या गर्दै हुनुहुन्थ्यो। घोर तपस्या गर्न लाउनुभयो हिमालय पर्वतको गुफामा। हिमालय पर्वतको गुफामा तपस्या गरेर बस्नुभएको थियो को? नारदजी। खुसी मग्न भएर ओहो अब ध्यान गर्छु, यति तत्त्व बटुल्छु कि यति शक्ति बटुल्छु ममा, तपाईँ हामीले सम्पत्ति खोजे जस्तै के है हो, त्यस्तै हो नि। यहाँ हाम्रै पनि विडम्बना, यहाँ एउटाले आएर 1 करोड दान गरोस् त भगवान् गुरु यहीँबाट उठेर है जय जयकार गर्नु परेको छ, छैन त, परेको छैन हो, छैन भने पनि जय जयकार त गरिरहेछ नि, यस्ता राम्रा देवता जस्ता भक्त छन् भनेर आछन् नि, कथा सुनेका छन्, रमेका छन्, हलचल छैन। पेटमा आज एकादशीको दिन भोकै बस्या होलान्, तैपनि मुख हाँसिराखेका छन्, वाउँ परेका छैनन्, खै खुसी भएर त होला नि, के थाहा बाध्यताले हाँसेका छन् कि फेरि खै है हो, ए बाध्यताले हो, साह्रै गाह्रो भइरहेछ, खाउँ खाउँ प्रसाद पाइन्छ पर है, साह्रै आपद भई भई रोइ रोइ पनि के को व्रत त नि, खाउँ ढलक्कै परेर, पानी खाएर हुँदैन भने फलफुल खाउँ है। यसै गरेर को जानुभयो त भन्दा नारदजी हिमालय पर्वतमा गएर तपस्या गर्नको लागि अत्यन्तै तयारी हुनुभयो। अब मैले तपस्या गर्छु, गुफामा गएर तपस्या गरेँ भने मबाट शक्तिहरू बटुल्दै बटुल्दै जान्छु, परम शक्तिशाली हुन्छु र मैले कर्म गर्छु भनेर नारदजी तपस्या गर्नको लागि पाल्दै हुनुहुन्छ। नारदजी साम्ब सदाशिवजीको क्षेत्र हिमालय पर्वतमा, साम्ब सदाशिवजीको क्षेत्र हिमालय पर्वत, त्यही हिमालको गुफाभित्र गएर अत्यन्तै लुकेर अलि परतिर गएर नारदजीले तपस्या गर्दै हुनुहुन्छ। गम्भीर स्वभावमा तपस्या गर्दै हुनुहुन्छ।
देवराज इन्द्रको जय हो।
जय हो।
महाराज, महाराज देवराज, देवराज, देवराज,
के भयो देवता हो?
यो त अनर्थ भयो, अनर्थ भयो देवराज।
के अनर्थ भयो भन्नुहोस्?
आज मुनिवर मर्त्य मण्डलमा शिवजीको घोर तपस्या गरे नारद मुनिले आज यो पृथ्वी हल्लिसकेको छ, कम्पयमान भएको छ।
के रे, नारदजीले तपस्या गरेर पृथ्वी कम्पायमान भएको छ
हो महाराज,
हो
भनेपछि तपाईहरू चिन्ता नगर्नुहोस् देवता हौ, यसको उपाय मसँग छ।
हो महाराज, कतै हाम्रो इन्द्रलोक डगमगाएर नारद मुनिले लिएर जाने त होइन महाराज। हामी त त्राहिमाम भएर हजुरलाई यो खबर गर्न आएको। त्राहिमाम त्राहिमाम।
चिन्ता नगर्नुहोस् देवता हो, म छु। कस्ता कस्ता मुनिहरूले तपस्या गर्दा त यो स्वर्गलोक डगमगाएन, नारदजीले तपस्या गर्दामा के हुन्छ मेरो? त्यसको लागि मसँग उपाय छ देवता हो,
देवराज, कस्तो उपाय छ? त्यो उपायलाई शीघ्र गर्नुहोस् देवराज, नत्र भने यो विश्व ब्रह्माण्ड नै कम्पयमान बनिसकेको छ।
हो महाराज,
यसलाई शान्त बनाउनुहोस् देवराज।
चिन्ता नगर्नुहोस्,
यसको उपाय शीघ्रातिशीघ्र निकाल्नुहोस्।
म उपाय निकाल्छु। कामदेवलाई प्रयोग गर्नुपर्छ हामीले। कामदेव,
आज्ञा होस् इन्द्रदेव।
तिमी शीघ्रातिशीघ्र सुन्दर युवतीको स्वरूप लिएर नारदजीको तपस्या स्थलमा पुग।
हजुर चिन्ता नगर्नुहोस् इन्द्रदेव, आज म सुन्दर युवतीको स्वरूप लिएर आज नारद मुनिको तपस्या अवश्य पनि भङ्ग गर्नेछु, किनकि यो कामदेवको यो रूपलाई कसैले पनि चिन्न सक्दैन। त्यसैले हजुर निश्चिन्त रहनुहोस्, यो काम मबाट अवश्य पनि फत्ते हुनेछ।
अवश्य कामदेव, शीघ्रातिशीघ्र गएर
हुन्छ, म लागे, मलाई आज्ञा दिनुहोस्।
मेरो आज्ञा छ, तुरुन्तै तपस्या स्थलमा गएर सुन्दर युवतीको स्वरूप लिएर त्यो तपस्या भङ्ग गरिदिनुहोस्।
हुन्छ।
इन्द्रदेवको यो इन्द्रलोक डगमगाउन सक्ने सामर्थ्य कसैसँग छैन।
नारद मुनि, नारद मुनि, हेर्नुहोस् त म कति सुन्दरी छु। नारद मुनि, देव ऋषि, हेर्नुहोस् त, उठ्नुहोस्, बिउजुनु त होस्, एकचोटि आफ्नो नेत्र खोलेर मलाई त हेर्नुहोस्। किन आज के भयो? मेरो यति सुन्दर रूपमा पनि आज ऋषिवर किन मोहित हुनु भएन? एकपल्ट त हेर्नुहोस् मलाई, मेरो यो सुन्दर रूपको एकपल्ट दर्शन त गर्नुहोस्। अह, यो काम अब मबाट भएन। अब म यहाँबाट इन्द्रदेव भएको ठाउँमा जान्छु।
यसै गरेर इन्द्रले पठाउनु भएको भव्यताको साथमा कामदेवलाई पठाउनु भएको। कामदेव गएर सुन्दर स्त्रीको रूप धारण गरेर नारदजीको तपस्यालाई भङ्ग गर्छु भनेर लाग्नुभयो। अह सक्नु भएन, नसकिसके पछाडि लौ न अब आकुल व्याकुल हुनुभयो, के गर्ने कसो गर्ने होला। इन्द्रको सामु पुग्नुभयो।
प्रणाम इन्द्रदेव। इन्द्रदेव,
कामदेव,
इन्द्रदेव, क्षमा पाऊ, मलाई क्षमा गरिदिनुहोस् मबाट,
क्षमा? यो के कुरा गर्दैछौ तिमी? के को क्षमाको कुरा?
किनकि मैले नारदको तपस्या भङ्ग गर्न सकिनँ।
भङ्ग गर्न सकेनौ। यति सुन्दरीको रूपमा, यति सुन्दर स्त्रीको रूपमा जाँदा पनि नारद मुनिको तपस्या भङ्ग भएन भनेपछि कामदेवलाई पनि नारदजीले जिते। तिमी त कस्ता कस्ता ऋषिहरूको तपस्या भङ्ग गर्न सक्थ्यौ कामदेव।
हो हो महाराज, आज मेरो यो रूपमा पनि नारद मुनि मोहित हुनु भएन, मलाई क्षमा गरिदिनुहोस्।
ठिक छ कामदेव, तिमी जान सक्छौ।
अवश्य पनि इन्द्रदेव, मलाई बिदा दिनुहोस्।
अब यसरी हुँदैन। कामदेवलाई पनि नारदजीले जिते। अब ब्रह्मा विष्णु महेश्वरको शरणमा जान्छु म। अब ब्रह्मा विष्णु महेश्वरको शरणमा गएपछि अवश्य मैले जित्नेछु। हे देवता हो विष्णुदेव, प्रभु, प्रभुको जय होस् विष्णुदेव, जय होस् प्रभु, जय होस्।
जय होस् देवराज।
वैकुण्ठनाथ, अझ स्वर्गलोकमा हाहाकार मचिरहेको छ।
यो कस्तो कुरा गर्दै हुनुहुन्छ देवराज?
हो विष्णुदेव, अझ नारदजीले शिवजीको तपस्या गरेर